हेलो दाजुहरू, हेलो हेलो दाजुहरू, दर्शन दर्शन दाजुहरू, हेलो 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 दाजुहरू, हेलो शङ्कर दाई, हेलो हेलो कैलाशपति दाई, हेलो राजन दाई, हेलो। हेर्नु त म बोलेपछि दुईजना मान्छे भागेको। थेट यस्तो यस्तो डर छ म प्रति, म प्रतिहरू नडराउनु त यार, थेट भाइसँग डराउनु त। दुईजना दाईहरू भागिसक्यो दाई। शङ्कर दाई हेलो, राजन दाई हेलो, हेलो कोही सुन रहा है? हेलो आरबी दाई, लक्ष्मी दाई, टिपी दाई, आरएस दाई, नेपाली
अँ भाइ, ल भन भन। मेरो यहाँ माइक खोलेपछि आवाज आउँदैन कहिले काहीँ यार।
सुनिरहेको छु, म सुनिरहेको छु, काममा छु।
कतिखेर आउँछ कतिखेर आउँदैन माइक खोलेपछि आवाज।
हो।
नेपाली दाई आइसक्नु भयो। नेपाली दाईले तान्नु न, नेपाली दाई, नेपाली दाई माथि आउनु पर्यो। नेपाली दाजु सान्त्वना दिन दाई माथि आउनु पर्यो दाई, म त आत्तिसकेँ है। दाई पनि जानुभयो। राजन दाई, यो डिपी कहिले चेन्ज गर्ने हरियो घाँसवाला?
ए के बिगारेको छ र यो डिपीले? ठिकै छ, चेन्ज गर्ने जरुरी छैन।
अब गृहमन्त्री
यो सदाबहार हो, जहिले पनि काम लाग्छ।
हरियो घाँस।
थोरै भए पनि हरियो देखिएको काम लाग्छ।
अब गृहमन्त्री चाहिँ मनिष झालाई बनाउने भन्ने कता कता मैले हल्ला सुनेको छु है। अब पछि अलिक पछि चेन्ज गर्ला। मनिष झालाई अस्ति उपसभापति के हो त्यो अर्को लियो क्यारे, त्यो उसले पाएनन्। त्यही भएर उनलाई चाहिँ अलिकति अब पछि अलि एउटा महत्त्वपूर्ण मन्त्रालय दिने भन्ने कुरामा सहमति भएको हो। अब गृहमन्त्री चाहिँ दिनुपर्ने हो कि भन्ने मनिष झालाई कुराहरू आछ। मैले कता कता त्यस्तो सुनेको छु।
कुराकानी के हो? म अलिकति बिजी भएँ। I am busy.
तपाईँको जरुरत पर्यो दाइ, तपाईँको जरुरत पर्यो यहाँ।
म भान्सामा अलिकति व्यस्त भएको छु होइन, म केही काममा लागिरहेको छु।
खाँचो पर्यो।
अब आधी घन्टादेखि एक घन्टा समय अझै म बोल्न भ्याउँदिनँ। अरू साथीहरूले बोल्दै गर्नुहोला, म सुनेर बस्छु। म चाहिँ अब बोल्न भ्याउँदिनँ। आधी घन्टादेखि एक घन्टा म यहाँ काम कार्य व्यस्तताले गर्दाखेरि।
अनि दाजु, भान्सामा आज के पाक्दैछ? खिर पाक्दैछ?
आज खिर खाइएन।
किन नि दाजु? आज त खिर।
6% लागेको दिन पनि थियो है सर्किट दाइ, 6% लागेको दिन मार्केटमा।
ए, त्यस्ता दिनहरू कति थिए थिए नि भाइ, अब के गर्ने?
रहेको थिएँ दाइ, तपाईँले सम्झाइदिनु भयो, अहिले अलिकति अलिकति राहत मिल्यो दाइ, धन्यवाद दाइ।
यत्तरी 23वटा स्टकले त एकै दिन सर्किट लागेको थियो, होल नेप्से सर्किट लागेको थियो। यस्तो घटनाहरू बारम्बार घटिरहेको थियो। अब आउला कुनै दिन फेरि यस्ता दिन फर्की फर्की आउला, बाँच्नुपर्छ।
मात्रै पर्छ यस्तो दिन पनि देख्न पाइन्छ है।
बाँच्नुपर्छ, धैर्य गर्नुपर्छ। यस्तो दिन फर्की फर्की आइहाल्छ भाइ, बेला बेला आउँछ आउँछ, बेला आउँछ सबै चिजको।
आरबी दाइ, त्यो हिजो एउटा मलमा जलाएको थियो नि मल, त्यो मल मुसलमानको भएर जलाएको होइन?
उसमा सिरामा एबी मल।
कसको थियो अरे, कसको थियो अरे जोइस दाई?
मुसलमानको भएर जलाएको जस्तो लाग्यो कि।
मुसलमानको थियो अरे त्यो बिल्डिङ?
उम्, उम्। थाहा छ यहाँ।
लौ लौ यार, थेट, यस्तो साह्रो चाहिँ यो चाहिँ अति नै भयो यार दाइ, मलाई भित्रैबाट नराम्रो लाग्यो अब त झन् यार दाइ।
त्यस्तो त भइरहेको छ भाइ, उतर चढाव जिन्दगीमा। योभन्दा भयानक चिजहरू देख्न अझ बाँकी नै छ। त्यस्तो कुराहरूले डराउनु भएन भाइ। के हुन्छ भन्दाखेरि जस्तो सुकै जे भए पनि हावा हुरी हुन्डरी आए पनि तिमी चाहिँ आफूलाई चाहिँ सुरक्षित गर्ने हो, त्यति नै हो। दुनियाँ के अरे संसारभरिको ठेक्का लिन सकिन्न।
सर, कान कसो काट्ने? कान कसो काट्ने भयो? कान काट्ने रे त नि।
प्रकाश दाजु आइसक्नु भएको छ। प्रकाश दाजु नमस्ते। जेनजी जेनजी प्रकाश दाजु। प्रकाश दाजु पनि जेनजी हो।
नमस्ते केन्द्र राजा, भन्नुहोस् न। के छ भन्नुहोस् अब।
मुसलमानको बिल्डिङ थियो अरे नि त अनि मुसलमानको बिल्डिङ थियो अरे त्यो सिरामा
म त
प्रकाश सर।
जलेको एबी बिल्डिङ मुसलमानको थियो अरे नि त प्रकाश दाई, कुरो के हो?
होइन, अब तिनीहरू सबै सकिसक्यो। अब त्यसलाई यो प्रब्लम सल्भ भइसक्यो। हामीले त्यसलाई स्टप गर्नुपर्छ। त्यसलाई त्यो सम्बन्धी कुरै गर्नु हुँदैन। हामीले पोस्ट पनि त्यो भनेको कुनै पनि त्यो सम्बन्धी त्यो हाम्रो केही भएकै छैन त्यहाँ। अब जे जे भयो यो सम्झौता भएर गृहमन्त्री गएर सरकारले गर्ने गरिसकेको छ। अब यो चाहिँ अरू ठाउँमा नहोस् भन्ने चाहिँ हामीले कामना गर्नुपर्छ क्या। हामीले म त पोस्ट पनि गरौँ जस्तो लाग्छ एउटा फेसबुक पोस्टमा पोस्ट आह्वान सबैले क्या। हामीले भने नै तपाईँ हामीले भन्दा पनि मैले भन्न खोजेको कसलाई हो भने जस्तो पत्रिकाहरूलाई, सबै पत्रिकाहरूले अलि राम्रो न्युजहरू छापिदिउँ यो सम्बन्धमा, नराम्रो धेरै नछापिदिउँ, नछापिदिनुहोस् अहिलेको यो उसमा। किन भन्दा यो भड्कियो भने अलिक गाह्रो हुन्छ क्या। हामीले यस्तो भोगेका छैन, यो धार्मिक ऊ चाहिँ भोगेका छैन। मैले चाहिँ इन्डियामा बस्दा देखेको हो, बङ्गलादेशमा नि त्यस एक फेर देखेको हो। अब त्यसमा चाहिँ फेरि अरू केही न्युनै चाहिँदैन क्या फेरि अरू यसले मेरो यस्तो गर्यो उस्तो गर्यो भन्ने न्युनै चाहिँदैन यो भड्किन थाल्यो भने। अनि पिपुल बिकम अर्को के irrational at that time, people become irrational. त्यो भएर यसलाई चाहिँ पत्रकारहरूले नि आफ्नो एन्डबाट हेल्प गरिदिनु पर्यो। अब सबै अरू सङ्घ संस्थाहरू जति छैन हाम्रो अभियन्ताहरूले पनि, ए सोसल अभियन्ताहरू जो हुनुहुन्छ उहाँहरूले पनि राम्ररी पोजिटिभहरू नै लेखिदिनु पर्यो। त्यस्तो गऱ्यो भने चाहिँ यो प्रब्लम सल्भ हुन्छ भन्ने म चाहिँ त्यतिमै विश्वास त छु। I stop here. I stop here भनिसकेँ मैले।
चुपचाप घन्टी छ सर चुपचाप घन्टी छ अब।
बुम बुम गरौँ सर र बुम बुम।
के भयो तपाईँहरू त अब चुपचाप घन्टी होइन, घन्टीको ठिकै छ नि, अब बिस्तारै सुध्रिँदै आछन्, गर्छन्। सबैले कहाँ जाने हुन्छ नि भने सुरुमै कहाँ जाने हुन्छ, तपाईँहरूले जान्नुभएको थियो सुरुमै?
बुम बुम।
कहिले नयाँ जागिर खाएर पहिलो दिन गएको दिन यस्तै काम गर्नुभएको थियो तपाईँहरूले?
जानेन जाने। गरेन गरेन।
गरेको थिएँ, गरेको थिएँ।
ए अँ,
म त हेर्नुहोस्, त्यो नयाँ अधिकृत लोकसेवा अधिकृत लिएर नयाँ खटाएर मलाई उहाँ पठायो, हेर्नुहोस्, नयाँ नियुक्ति लिएर उहाँ बुटवल पठायो, गयो। अब काम गर्ने त अब त्यो बेलासम्म त विद्यार्थी नै थियो, अनि विद्यार्थी नै थियो, अब पासै गरेर भर्खरै आएको, तर ऊ नै मारिदिने के उड्दो चरा नै खसाल्ने ऊ थियो नि सन्त जोस त। अब कति काम गरिन्थ्यो, के के गरिन्थ्यो, हाकिमहरूले अलिअलि अलि उ गऱ्यो भन्यो भने पनि रियाक्सन एकदम क्विक रियाक्सन के। एक फेर के एउटा उसले चाहिँ त्यो अझै म सम्झिन्छु, त्यो ट्राभल एक्सपेन्स फर्म भरेको होइन, अब कहाँ के मिलेन, अब मिले नजानेको पहिलोचोटि कहिले भरेको थिएन, पहिलोचोटि भएर के के मिलेको थिएन, अनि काट्दै त के त हुँदैन भनेर काट्दै थियो। मैले हाकिमको अगाडि चाहिँदैन त यो भनेर त्यो ट्राभल एक्सपेन्स क्लेमै च्यातेर चाहिँदैन यो भनेर हिँडेको, त्यस्तोसम्म दिन्थ्यो। त्यस्तो जोस हुन्छ क्या नयाँ नयाँमा, त्यस्तो त्यस्तो जोस हुन्छ हेर्नु। अब जाने हुँदैन काम, अब नयाँ नयाँ गर्ने फेरि जिम्मेवारी पनि छ। अब अहिले त फेरि अन टप अफ that कस्तो भने अब यो सरकार बालेन बन्नुमा त भाद्र 23-24 को जेएनजीको त्यहाँ ब्लड छ, ब्लड छ त्यहाँ। अब मेन चाहना त मेन काम गर्नुपर्ने त बालेनले देश विकासहरू भन्दा नि अहिलेलाई त त्यो जुन बहुमत दुई तिहाई बहुमत आएको छ नि, त्यो बहुमत के को लागि आएको हो भन्ने कुरामा काम गर्नुपर्छ। त्यो चाहिँ हो, किन भन्दा त्यो काम प्रमिस पुरा गरेन भने चाहिँ यो त्यो बहुमत रिटेन्सन हुँदैन, पक्का पक्की म लेखेर दिन सक्छु।
हो सर, त्यो त हो। मान्छे यो फ्रस्ट्रेसनको भोट पायो कि नरे?
अब अहिले चाहिँ धेरै ठुल्ठुलो, हजुर, अहिले धेरै ठुल्ठुलो कुराहरू गर्न पनि हुँदैन यो सरकार, किन भन्दा जनताले पताउँदैनन् क्या, यही भर्खरकै केटाहरूले भनेर पताउँदैनन्, धेरै ठुल्ठुलो ऊ पनि गर्नु हुँदैन अहिले सरकार।
केबी बाले होइन, सेरेले प्रचण्डले भने चाहिँ पत्याउँथ्यो नि सर। अहिले बालेन सरलाई पत्याउनु
अब उनीहरूले भने त पताउँछ, अब पताएको होइन त, हामीले त्यो ग्यासको पाइप आउँछ भन्दा पताए होइन, पताए होइन तपाईँ हामीले ग्यासको पाइप घर घरमा आउँछ भनेर, पानी जहाज आउँछ भनेर
तपाईँले पत्याउनु भयो होला। मैले त पत्याएन सर।
रेलगाडी
पताए होइन, पताएको होइन।
मैले त पत्याएन।
रेलगाडी फेरि।
म त एकदम कमेडीको लागि हेर्थेँ सर, म तिनीहरूको स्पिचहरू फनको लागि।
अब प्रकाश सर, अब के छ प्रकाश सर, अब ब्याङ्क अब नबिलतिर छिर्दा के होला प्रकाश सर? नबिलको ब्याङ्क के, नबिलको बारेमा के भन्नुहुन्छ तपाईँ?
अब हुन्छ होला सायद, किन भन्दा त्यहाँ मोमेन्टम ब्याङ्किङमा अब आज देखिएको छ के अरे होइन, आज चाहिँ अलिअलि राम्रो राम्रै उहरू चलेको देखाएको थियो।
ए
अब त्यो चाहिँ छिर्ने नछिर्ने चाहिँ अब म चाहिँ अहिलेलाई चाहिँ अब कि चाहिँ स्पेकुलेटिभली छिर्ने, राम्रो रिपोर्ट राम्रो आयो भने भाउ बढ्छ भन्ने हिसाबले छिर्नु भनेको it is always there for every stick, every script जसको रिपोर्ट आउन बाँकी छ।
एभरेस्ट।
त्यस्तै हिसाबले त अरू जो नेभल भने नेभिलमा छिरे, त्यस्तै अरू there are plenty of bank. अब रिपोर्ट राम्रो आयो भने यसको भाउ बढ्छ भन्ने हिसाबले स्पेकुलेटिभली चाहिँ अहिले छिरेको नि it's okay, तर अझै रिकन्फर्म गरेर छिर्नलाई चाहिँ रिपोर्टै कुरे नि एक दुई दिनमा आइहाल्छ होइन, एक दुई दिनमा आइहाल्छ। त्यो एक दिन बढेको दिन नकिन्ने नि, अर्को दिन त फेरि ठाउँको ठाउँ घटेर आइहाल्छ नि, त्यो गरे पनि हुन्छ। रिपोर्ट आइसक्यो
प्रकाश दाई,
रिप।
अर्को दिन त ठाउँको ठाउँ घटेर आइहाल्छ नि, हुरुरु बढा बढे गर्दैन क्या, रिपोर्टै राम्रो आएन गर्दैन।
प्रकाश दाई, ए प्रकाश दाई, प्रकाश दाई, सिधा कुरा ठेट कुरा भन्नुहोस् होइन, तपाईँले अहिले पछिल्लो समयमा सिद्धार्थ बैङ्क किन्नु भएको छ कि छैन भन्नुहोस्, जनता जान्न चाहन्छ, किन्नु भएको छ कि छैन सिद्धार्थ बैङ्क?
हजुर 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 छ भनेको सिद्धार्थ ब्याङ्क छ कि छैन भन्नु न।
किन्नु भएको छ कि छैन? तपाईँसँग पुरानो त छैन, मलाई थाहा छ त्यो कुरो, तपाईँसँग छ भने त हालसालै किन्नु।
अब त एकादेशको हुन्छ त, एकादेशको हुन्छ त, एकादेश त कहिले त होला
अनि तपाईँको कति 400 आसपासकै हुनुपर्छ, 400तिरै होला होइन खरिद मूल्य?
छ। मेरो 400 होइन 390 को हो मेरो।
ए भनेपछि हालसालै अस्तितिर 400 मुनि आउँदाखेरि भनेपछि त राम्रो 30 रुपियाँ त।
मैले भनिराखेको छु त, मैले जहिले पनि तपाईँलाई यहाँ भन्दा त 400 मुनि आउँदैन, 400 मुनि आउँदैन भने एकछिनलाई आएको थियो त्यो, मैले त्यही नि 400मै चलिरहेको थियो, मैले तल ल्याएर राखिदिएको हो क्या, राखिदिएमा मैले लोएस्टमा राखिदिएको हो क्या, त्यो कता कति चल्ला हो त्यो चाहिँ आएको हो क्या, मैले गएर उडी उडी चुप्पा गरेर होइन।
ए उनीहरूले चुप्पा चाहिँ गरिएन, जे होस् दियो भनेपछि राम्रै भयो त। अहिले पनि 30 रुपियाँ त चोखो, 30 रुपियाँ चोखो आयो,
अब त्यो त राम्रै भयो त भनेकै छु त, त्यो त भयो त।
30 रुपियाँ चोखो आयो, 30 रुपियाँ भनेको कति भयो? 8 रुपियाँ त 8 पैसा
आयो। मैले राखेँ भने यसो सोह्र सोह्र पाउनु बोनस अनि कहाँ पुग्छ त 8%?
त कुरै हुँदैन
त्यो टिभी बेलामा क्लोज बेला नि खेलिदिए हुन्छ, थोरै कि छैन खेलिदिए हुन्छ। अहिले त चान्सै छैन नि यसको त, बेच्ने त अहिले त चान्स म भएछ त, अहिले भएको छ, मैले हेरेको पनि छैन। म त अझै फेरि एक बेर ऊ गऱ्यो भने फेरि घट्यो भने फेरि किने होला, 400 भन्दा तल आयो भने फेरि किने होला भनेर बसिरहेको छु साँच्चै, अनेस्टली स्पिकिङ। कुरो त्यो भयो। तपाईँले चाहिँ किन्नु भएको छ किन्नु भएको छैन तपाईँ भन्नु लक्ष्मीजी अहिले हालसाल?
लक्ष्मी सर त निकाम होला नि अझ नि।
होइन, अहिले हालसाल ए सिद्धार्थ ब्याङ्क किन्नु भएको छ किन्नु भएको छैन?
मसँग चाहिँ छैन दाइ। 400 मुनि हुँदाखेरि मैले 1-2 महिनादेखि 400 मुनि चाहिँ यो किन्ने ठाउँ हो सिद्धार्थ बैङ्क भनेर हल्ला हल्ला चाहिँ बेला बेलामा गरिदिइराखेको हो। 400 मुनि चाहिँ किन्ने रेन्ज हो यसको। अब हामीले सामान्य हिसाबले रिपोर्ट हेर्ने हो भने 5%को यिल्ड देखिन्छ, 5%। अरू कुनै पनि कमर्सियल बैङ्क छ त गाह्रो छ भेटाउनलाई। 5% यिल्ड चाहिँ आउने रिपोर्ट, अब फोर्थ क्वार्टर रिपोर्ट आउँदा 5% यिल्डमा कुनै कम्पनी भेटिँदैन है गाइज भन्ने मेरो सिम्पल लजिक चाहिँ यति थियो दाइ। सिधा कुरा प्रश्न
त्यो लजिक काम गरेन। 5% यिल्ड चाहिँ हुँदैन हेर्नु। अब यसमा अहिले देख्दा विषय दिए नि यो राष्ट्र ब्याङ्क, यो त अहिले ड्राफ्ट रिपोर्ट हो, प्रोभिजनल रिपोर्ट हो। हेर्नुहोस्, राष्ट्र ब्याङ्कमा पुग्दा कता कता के के गरेर छाटकाट गरेर यसले दिनै मिल्ने गर्ने भने 10-15%, 10% त्यो डिभेन्चरको चाहिँ बोनस र आफ्नो आम्दानी रेगुलर आम्दानी 4-5% चाहिँ क्यास देला जसरी पोहोर दिएको थियो त्यस्तो त्यो 4-5% चाहिँ क्यास देला, अनि जुन डिभेन्चर छ नि त्यो चाहिँ बोनसै देला भन्ने मेरो एक्सपेक्टेसन चाहिँ त्यतिसम्म छ। त्यति दियो भने नि फेरि यो पच्छ, यसले पोसाउँछ, अर्को वर्ष नि दिन्छ, अर्को वर्ष नि यसको भाउ त घट्दैन नि, अर्को वर्ष नि दिन्छ भनेर मान्छेले राखिरहन्छन्। त्यो ट्रेडरहरूले अलिअलि 10-20 लाख किता बेच्ने त हुन् नि, अरू चिज त सबै मान्छे राखिरहन्छन् नि।
घट्दैन घट्दैन।
सर नबिलले कति दियो नबिलले सर? 15% नघटिदिएला।
नबिलले 15 क्यास दिनै पर्ने हो क्या।
15 प्लस दिनु सक्छ है सर नबिलले? त्यसको क्यापेसिटी के छ सर? त्यो 15 प्लस दिने क्यापेसिटी छ त्यसको?
आज दाइ, आजको मूल्यलाई नै कम्पेयर गर्ने हो भने सानिमाको पनि डिभिडेन्ड यिल्ड त 5 छ नि, होइन र?
सानोमा पनि 10-15 नै हो क्या, धेरै 10-12 नै हो, धेरै त आउला जस्तो लाग्दैन मलाई। किन भन्दा पोहोर पनि त्यस्तो हुँदैमा त्यो कम आएको हो।
सानिमाले
पोहोर पनि दिने क्यापासिटी 16-17।
पोहोर पनि 7 दिएको हो, त्योभन्दा पहिला नि 5 दिएको हो, कम हो, कम नै हो अलि।
हेलो।
राष्ट्र ब्याङ्कले रोकिदिन्छ क्या, उनीहरूले ब्याङ्कहरूले दिए पनि ब्याङ्कहरूले प्रपोज गरेर पठाएर राष्ट्र ब्याङ्कले त्यो डिभिडेन्ड एप्रुभ गर्ने बेला हुँदैन यो त भनेर एप्रुभ गर्दैन।
किन हो र अहिले सबै ब्याङ्कतिर भाग्दै गइरहेछन्?
डिभिडेन्ड आउन लाग्छ नि त अब सबैको। डिभिडेन्ड इयर, अब डिभिडेन्ड खाने भने सबैले, अब सबैजना डिभिडेन्ड खाने भने भाग्ने अनि भागले बेच्ने, हामी सिद्धियो।
अब 10% बोनस दियो भने नि जति अब बोनस दियो भने नि अब त्यही अनुसारको घट्छ होइन र सेयर?
लास्टमा। बोनस दिन्न होला यसपालि है सरहरू। बोनस चाहिँ कम कमै ब्याङ्कले दिन्छ होला के हो। क्यापिटल नपुगेहरूले दियो भने।
के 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 क्यास डिभिडेन्ड हो?
क्यास दिन्छ होला, म्याक्सिममले क्यास दिन्छ होला। बोनस त दिए त राम्रो हो नि त, बोनसको फन्ड आउँछ, मार्केट बढ्छ, फालिदिने कि सिद्धिहाल्यो नि।
मार्केट बढ्छ नै।
मार्केट होइन, स्टकको प्राइस बढ्छ।
के को प्राइस?
त्यही आफूले जुनको राम्रो बोनस एनाउन्स गर्छ त्यसको।
त्यो त बढ्ने उस।
अनि बोनस नखाने फाल्ने त हो नि। बोनस खानै पर्छ भने छैन नि त सर, बोनस अरूले खाँदैन सर।
के अरे?
सबै आफूले काम मात्रै नगरौँ न, अरूले नै खान दिनुपर्छ नि त।
अनि अनि पिसिबिएलको पनि राम्रो रिपोर्ट आउँछ भन्ने हल्ला छ त प्रकाश दाई, हजुरले बेच्नुभयो?
यानार नि त्यही त भएको नि, होइन र?
कसले गाली गरे मलाई?
याना।
होइन, अब भनेको र सस्तो सस्तो ब्याङ्कहरू किनेर बस्यो भने फाइदा खाए बुक गर्ने मौका दिन्छ होला। अस्ति 48मा किनेको थिएँ मैले नबिल, 5-6-7 रुपियाँ भइसक्यो। 56 पनि किनेको छु।
ग्लोबल आइएमई छोड्नुभयो तपाईँले?
ग्लोबल आइमी अब सबै बेचिसकेँ, अलिअलि बाँकी रहल बल छ, त्यो पनि बेचिदिन्छु अब।
अनि यसको नि राम्रो छ त, सस्तो ब्याङ्क छ, डिपिएस पनि राम्रै छ, दिन्छ पनि, आउँछ नि यसमा नि अहिले तपाईँको 3% 4% आज पनि बढ्ने गर्ने भइरहेको थियो यसको।
ठिक छ। आज अब त्यसमा नि एक लट भएको रलपल चाहिँ एकचोटि बेचेर फेरि तल नि किन्नु पर्ला, हेर्नु पर्ला त्यसमा नि अब।
अनि मैले सुने अनुसार त ब्याङ्क त एकदम धेरै अहिले रिस्कमा छ, एनपिएल बढ्यो ब्याङ्कको भन्ने सुनेको थिएँ।
त्यसो बढ्छ नि निकाहरू, अब यो एसबिएलहरू केबिएलहरूको बढ्यो घट्या होला, बढ्या होला, एनपिएल बढ्यो भने। एनपिएल बढेको ब्याङ्कहरू पनि हुन्छ नि, यो सबै ब्याङ्क त्यस्तो छैन नि त।
कुमारीको नि बढ्यो होइन र?
है, तर ब्याङ्कहरूमा एनपिएल बढ्दैन होला यसपालि जस्तो लाग्छ, किनभने अहिले राष्ट्र ब्याङ्कले अलिक कडा गरेछ।
बढिसक्यो, अब घट्ने बढ्ने होइन कि अब घट्ने हो, सुधार हुने हो।
अब एनपिएल घट्छ, अब एनपिएल घट्छ। अब राम्रो पर्फर्मेन्स ब्याङ्क मार्केट बढ्न पर्फर्मेन्स ब्याङ्कले गर्नै पर्छ। बिबिसीले 10 किता 20 किता 400 किता झार्ने र तलमाथि गर्ने काम मात्रै एकछिनको थियो, एकछिनको रल त्यो। ग्लोबल तिन सय पुग्यो भने बल्ल मार्केट अप हुन्छ होला। कति सस्तो भाइ ग्लोबल टाइम सबले हेला गर्छ नि।
ग्लोबल आइएमईको मार्केटमा कति किट्टा सेयर छ टोटल?
त्यो त सबभन्दा बढी छ नि त्यो किता, त्यो त्यो धेरै किता भएको त्यस्तो त्यस्तो खेल्ने भए त्यो नकिन्ने हुन्छ ग्लोबल हामी सबैभन्दा बढी छ त्यो किता।
कति 15-20 करोड छ?
भयो, त्यति मात्रै छ र। मार्केटको सबैभन्दा क्यापिटल धेरै भएको नै ग्लोबल आइम अहिले कमर्सियल ब्याङ्कहरूमा। अनि त्यो लो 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 क्यापमा खेल्ने भए त माइक्रोमा जानुपर्छ, अर्को हाइड्रो पावरमा जानुपर्छ। त्यसमा ब्याङ्कमा त छैन, सबै हाई छ क्याप छ।
ग्लोबल आइएमईको पब्लिक सेयर भनेको 18 करोड 59 लाख हो।
आमामा।
त्यति मात्र रहेछ, 18 करोड मात्रै रहेछ सबभन्दा बढी के अरे क्यापिटल भएको पनि जम्मा त्यति मात्र हो।
पब्लिक पब्लिक त्यति हो, अनि प्रमोटर छ त 19 करोड 53 लाख टोटल गरेर
अनि प्रमोटरको त हाम्रो यता प्रमोटरको त हुन्न नि त, के अरे
टोटल गरेर 38 करोड।
सप्लाई आउँदैन नि त्यो। तर ग्लोबली नै 8% त कन्फर्म दिन्छ है त्यसले नि। 8% चाहिँ कन्फर्म दिन्छ त्यसले नि।
अनि यो इसिएल अहिले नयाँ आएको त एभरेस्ट कलर 6 लाख किट्टा मात्र।
ए, त्यो अलिक खेल्छन् साथीहरूले।
इसिएल र ग्लोबल आइएमई कम्पेयर गर्न लाग्नु है क्या?
के अरे के अरे?
साथीहरूले खेल्छन् त्यसमा। अनि एसियन पे
यो त झन् खेलाडीले खेल्ने जस्तो सेयर छ त। इसिएल त झन् 5-6 लाख, 2-3 लाख त कित्ता त एकजना खेलाडीले उठाउन सक्छ नि त अनि।
त्यस्तो भए त 5 लाख छ त बिबिसी खेले भयो नि।
बिबिसीका प्राइस हेर्नु न कति छ फेरि।
48 सयमा फालेको मैले यार, अहिले कति आयो? मैले पहिला 32-33 सयमा किनेको थिएँ पहिला त्यसलाई। त्यहाँदेखि अलि दुई चारचोटि खेल तलमाथि तलमाथि गऱ्यो। अब छैन, अब त्यो अब काम छैन त्यो। सबै सरकारले लिएर गयो। सरकारले नलग्यो भने चाहिँ ठिक हुन्थ्यो, सरकारले लिएर गयो क्या किता।
एनटिसीको नि सरकारले सेयर बेच्न लाग्छ होइन र?
एनटिसी र सरकारले सेयर बेच्यो भने फाइदा हुन्छ है फेरि हामीलाई हामीलाई फाइदा हुन्छ। एनटिसीको सेयर सरकारले जनतालाई दिनु भनेको सरकारले जनतालाई धनी पार्नु हो, त्यो भनेको राम्रो हो त्यो।
बेच्ला।
अनि त्यसको लागि अप्लाई गर्न चाहिँ कसरी गर्नु पर्यो?
होइन, त्यो अब सरकारले कसरी बेच्छ भन्ने कुरो हो। अब एफपिओमा बेच्छ कि अब होइन, एफपिओमा होइन, उसमा बेच्छ।
अहिले अहिले यसरी नै होइन, अहिले यसरी नै बेच्ने भन्ने कुरो भएको छैन। अब कसरी बेच्ने भन्ने कुरो योजना बनाउँदै।
तर त्यो भनेको जनताको लागि धेरै राम्रो हो कि फेरि त्यो एनटिसीको सेयर जनताहरूलाई धेरै दिनु राम्रो हो त्यो नि। हरेक वर्ष 30% आउँछ पैसा।
नर्भिक हस्पिटलको बारेमा के विचार छ?
नर्भिक हस्पिटल त अब बल्ल त त्यो अब के भन्छ आइपिओ ल्याउने प्रोसेसमा बुक बिल्डिङमा ल्याउने भनेर अगाडि बढ्दैछ। अब के भन्नु त्यसलाई, पायो भने च्याप पार्नु भन्नु।
होइन, सरले अब कसरी खेल्ने भन्ने कुरो पनि भर पर्छ के, पैसा कति पैसा कसरी खेल्ने हो, त्यसमा पनि ठुलो भर पर्छ क्या त्यो यहाँ मार्केटमा।
म त लङ टर्म हो।
लङ टर्म भएर तपाईँले एनटिसी सस्तोमा मजाले उठाएर राख्दै भयो नि, 1200-1500 पुगेन फालिदिने, अब 30% खाने ज्याम ज्याम।
आज नयाँ कुरा आएछ, मैले गर्दा पेट्रोलको मूल्य घट्यो, हर्क साम्पाङले भन्नुभएछ। हेर्नुहोस्, हाम्रो हर्क साम्पाङले राम्रोसँग पेट्रोलको मूल्य घटाउनु भएछ।
ए त्यो पागल त्यो। बरु लङ टर्मको लागि भए त युनिलिभर किने नि हुन्छ।
युनिलिभर पहिले किनिसक्यो।
ल, 18-19 हजार हुन्छ कि किने क्या तपाईँले?
होइन होइन, त्यत्रो त होइन।
मैले 47,200मा किनेको मैले झन्।
त्यत्रो।
तपाईँले कति भेट्नुभयो गर्नु त?
हजुर।
तपाईँले कति भेट्नुभयो? मैले 47,200मा भेटेँ कि मैले चाहिँ।
मैले नि त्यस्तै 42 43 त्यस्तै उठाएको।
ए, राम्रै।
युनिलिभर फेरि यस्तो चिज हो कि जति मार्केट घटे पनि त्यसको प्राइस केही फरकै पर्दैन क्या।
त्यो अब त्यो उ चिजै त्यसो त्यो सबै कुरा अब तपाईँ टाउको नुनदेखि सबै कुरो त्यो युनिलिभरको छ त्यहाँ।
उम्।
होइन, फन्डामा राम्रो लङ टर्म हो भने फन्डामेन्टल राम्रो भएको किन्यो हुन्छ क्या। तपाईँ ग्लोबल पनि यार बल्कमा उठाएर आएको हुन्छ नि त, टन्न उठाएर राख्ने सस्तो आयो अनि कि 8% खाने, अब बढ्यो नै बेचिदिने,
अब मैले नर्भिक हस्पिटल उठाउने सोचेको छु अब।
टेन्सनै भएन। नर्भिक पनि राम्रो हो त्यो आयो भने आयो कतिमा आउँछ, प्राइस पनि डिटरमाइन गर्छ नि त फेरि।
बुक प्रिमियममै आउनु लाग्यो नि अब।
त्यो अब कतिसम्म आउँछ। नर्भिक हस्पिटल त राम्रो नाम चल्ने हस्पिटल त हो त्यो होइन।
फाइनेन्सियल स्टेटमेन्टहरू पनि राम्रो छ।
त्यसको ए।
कति डेन्जर राम्रो छ, एकदम राम्रो छ, मैले हेरेर।
राम्रो भयो, त्यहाँ उपचार गर्न जानै सक्दैन।
उठाउनुपर्छ।
महँगो कति छ, राम्रो भइहाल्छ।
मान्छे इन्डियाबाट नेपालमा चेक गर्न आउँदो रहेछ नि नर्भिक हस्पिटलमा। फर्स्ट टाइम थाहा पाएको मैले, नेपालमा इन्डियाबाट यहाँ चेक गर्न आउने मान्छे।
अनि नर्भिक हस्पिटल त उसको होइन र, हाम्रो विनोद चौधरीको छोराहरूको?
होइन, विनोद चौधरीको छोरा होइन होला है, के हो।
हो हो हो।
अनि हजुरहरूलाई के लाग्छ त, मार्केट कता जाँदैछ, के लाग्छ अब?
मार्केट अहिलेसम्म प्याटर्न बिग्रिएको छैन, मार्केट कन्डिसन ठिकै छ। अलिकति यहाँनिर हाम्रो भोल्युमको साथ छैन। अब अलिअलि भोल्युम टर्नओभर बढ्न पर्ने त्यो हुन सकिरहेको छैन, कन्फिडेन्स बढ्न सकिरहेको छैन अझै।
उम्।
अहिलेसम्म केही बिग्रिएको छैन, मार्केट ठिक छ। अस्ति जहाँ पुग्यो 2540 50तिर पुगेर 2750 54 पुग्यो, त्यहाँबाट झरेर 2650 आयो, एकदम 50% रिट्रेसमेन्ट गर्यो, त्यसपछि फेरि पुल ब्याक गर्न खोज्दैछ। प्याटर्न एकदम ठिक छ, मार्केट एकदम ठिक छ, अहिलेसम्म केही बिग्रेको छैन।
मान्छेहरू चाहिँ पैसा हाल्नै डरायो कि किन?
अब 7-8 दिन बढ्यो अनि 2 दिन करेक्सन हुने बित्तिकै फेरि रुवाबासी गर्ने त्यो पनि जमात एउटा देखियो। अब अनि फेरि देशमा अलिअलि अब यताउति काटाङगुडुङ अलिकति यताउति हुने बित्तिकै अब यो अलिकति डरमर्दो अवस्थामा मान्छेहरू पैसा लगाउन चाहँदैन। के हुने हो, कसो हुने हो, हेरौँ, वेट एन्ड वाच गरौँ भन्दाखेरि यस्तो हुँदैछ। ठिकै छ, अब आजको अवस्थासम्म ठिकै देखिरहेको छ।
बजेट पनि यस्तो तोरी बजेट यार, के बजेट हो त्यो?
अलिकति यतिखेर अब त्यो सिजिटी त्यतातिर नछोइकन निकाल्दै भए पनि यति धेरै उ हुन्न थियो।
के अहिले त मार्केट माथि लिनु लाउन पर्ने। ए सिस्टम अब नयाँ सिइओ हो कि के अब अपोइन्ट हुन लागेको त नेप्सेमा होइन? अनि हजुरको चाहिँ कति छ त नि लगानी?
छैन, अलिअलि हो, यसो टाकाटुक रमाइलो गर्ने हो।
कति जति छ?
थोरै हो, यसो थोरै, यसो टाकाटुक, यसो सय दुई सय किता किन्ने हो, बुम बुम गर्ने हो, हल्ला गर्ने हो, त्यस्तै हो, सिक्ने हो।
ए हो र? म त फेरि आजै क्लब हाउसमा कस्तो कुरा हुँदो रहेछ भनेर नयाँ अकाउन्ट बनाएर यसो आज आएको कि फर्स्ट टाइम।
नयाँ बनाएर फर्स्ट टाइम आउनु भएको, पुरानो चाहिँ के भयो?
अनि पुरानो अकाउन्टै थिएन कि फर्स्ट नयाँ अकाउन्ट।
कहाँदेखि हो र तपाईँ?
म काठमाडौँ।
तपाईँको यो नाम त तल तल कहिले बेला बेला सुनिराख्नु भएको देखिरहे जस्तो लाग्थ्यो।
होइन नि, फर्स्ट टाइम हो नि यार, भर्खरै अकाउन्ट बनाएर आएर हो।
फर्स्ट टाइमै हो ब्रदरको, सिमन ब्रदरको फर्स्ट टाइमै हो। मैले नि यो भोइस अहिलेसम्म सुने जस्तो मलाई चाहिँ लाग्दैन होइन, के भन्दा first time and the way is saying is seems genuine case. बाँकी I stop here.
प्रकाश दाजु अनि कति छिटो I stop here, बोल्नुहोस् न बोल्नुहोस्, आज हाम्रै दिन हो।
के हो नि के हाम्रो अब बढेको तपाईँहरूको छ, हाम्रो बढेको छैन। अब तपाईँहरूको स्किप बढाएको छ, हाम्रो बढाएको छैन।
ल।
अनि के हाम्रो दिन तपाईँहरूकै होला नि। तपाईँहरूको स्क्रिप्टमा सर्किट क्या सर्किट लाग्छन्, हाम्रोमा लाग्दैन।
अनि हाम्रो त्यस्तो होइन नि दाजु, बढ्यो भने मात्रै बोल्ने होइन नि, बढ्यो नि घट्यो नि बोल्न त छोड्ने छु होइन।
त्यही त, हाम्रो नि घटेकै छ।
हामीसँग जोशी छैन दाजु, आज त जोशी बढ्या हो क्यारे।
घट्ने बढ्ने त भइहाल्छ नि मार्केटमा।
बढे मात्रै बोल्ने, घट्यो नबोल्ने त्यस्तो होइन, बोलेको बोले गर्ने, दिएको त्यही गर्ने हो।
त्यही त। कम्पनी चाहिँ राम्रो उठाउनु पर्छ, कम्पनीको फन्डामेन्टलहरू राम्रोसँग हेरेर कम्पनीको बारेमा अरूको लैलेमा लायो भने त डुबिहालिन्छ नि, अरूले त जे नि भनिदिन्छ।
कम्पनी त कस्तो कस्तो उठाउनु पर्छ भने त प्रकाश सरलाई, प्रकाश दाजुलाई सब थाहा छ। प्रकाश सरले हामीलाई सिकाउनुहुन्छ, प्रकाश सर हाम्रो गुरु हो, उहाँलाई।
अनि यत्तिको भएपछि त अनि भइहाल्यो नि, घाटा त भइहाल्छ नि, सर्ट टर्म घाटा भइहाल्छ नि। Short term.
प्रकाश गुरु, प्रकाश गुरु भनेको हाम्रो महागुरु हुनुहुन्छ, उहाँ भनेको धेरै पुरानो मान्छे हुनुहुन्छ। हामी भनेको त हिजोको चल्ला आज सिकारु हो।
त्यही त। कति भयो हजुर लगानी गर्नु लाग्यो हजुरले?
मैले 4-5 वर्ष भयो। लगानी होइन, लगानी भन्दा पनि ट्रेडिङै हो,
ए। ट्रेडिङ। ए हो र?
कुम्बुमे हो।
प्रमोटरहरू चाहिँ उठाउनुहुन्छ हजुरहरूले कि नै?
थोरै थोरै यसो अलि अलि टाकाटुक हुन्छ त्यस्तो पनि।
प्रमोटर सेयरहरू नि उठाउनुहुन्छ?
थोरै थोरै यसो अचार चटनी जस्तो।
उम्, प्रमोटर भनेको कुन प्रमोटर भन्नुभयो? त्यो नेप्सेमा त्यो प्रमोटर लेखेको भन्नुभयो कि त्यो कम्पनी आउन लागेको, अब आइपिओमा लिस्टेड हुन लागेको कम्पनी प्रमोटर भन्नुभयो?
ए नयाँ नयाँ आइपिओमा लिस्टेड हुने जस्तै नयाँ हाइड्रो पावर, नयाँ होटेल, नयाँ अब एग्रोटेकहरू, अब यस्तै यस्तै नयाँ नयाँ जो चाहिँ अब पाइपलाइनमा बसिरहेछन्, पाइप आउँदैछन्, त्यस्तै यस्ता जेनजी मालहरू।
ए उठाउनुहुन्छ? सही सही हो, सही हो।
पाइपलाइनमा पनि टन्नै बस्यो खानै।
छन् त छन्, आउने चाहिँ अब कहिले कहिले हो, कहिले कहिले हो।
म चाहिँ कुरेर बसेको त अब।
थोरै छैन, लाइनमा कुरेर बसेको थोरै छैन।
कुरेर म नि कुरेरै बसेको, एउटा नर्भिक हस्पिटल कुरेर बसेको त्यही हो।
त्यो त झन् अनि तपाईँको पाइपलाइनमै छैन नि त्यो त। बल्ल त्यो अब बुक बिल्डिङ मेथडबाट आउने भन्ने कुराहरू हुँदैछ होइन र?
अनि छ नि, अप्रुभ भइसक्यो, अब आउँछ।
त्यसको प्रमोटर कतिमा दिएछ थाहा छ तपाईँलाई?
कति 800 छ, कतिमा दियो?
होइन, मैले त थाहा छैन, मैले त सोधेकै छैन, थाहै छैन।
खै कतिमा दियो? मैले प्रमोटर उठाउनु खोजेको थिएँ तर के गर्ने, क्युआइआइएस भन्ने हुँदो रहेछ क्या। त्यो त्यो भेरिफाइड भएको कम्पनीहरूले मात्र उठाउन पाउने रहेछ। क्वालिफाइड इन्भेस्टर कम्पनीहरू हुन्छन् नि,
हो।
तिनीहरूले मात्र उठाउन पाउँदो रहेछ प्रिमियममा दिन लाग्यो।
हो।
त्यो प्रमोटर उठाउन पाइएन, अब के गर्ने, अब सेकेन्ड्रीमा उठाउन पर्ला राम्रो प्राइसमा।
हामी जस्तो सानतिनो मान्छे यताउता हामी जस्तो त्यो उहरूलाई त तपाईँको नबिगेको न अरूले लिन नचाहेको चिजहरू भेट्ने त हो नि धेरै। राम्रो चिज त अब त्यो क्वालिफाइड इन्भेस्टमेन्ट कम्पनीहरूले उडाइदिन्छ गाडागुडुङ।
अँ, उठाउने हो, उठाउने अब उठाउँछन्, अब के गर्ने, अब तिनीहरूसँग छ त्यो पैसा पनि छ तिनीहरूसँग राम्रै। रिलायन्स अहिले कतिमा गइरह?
आरएसएमएल ठ्याक्कै तपाईँको 2999 रहेछ ल।
र मैले त्यो कति मैले उठाएको थिएँ त्यो नि, तर बेचिदिइसकेको मैले एक हप्तामै बेचिदिएँ होला।
अस्ति 3000बाट तपाईँको 3600 त्यस्तै पुगेको थियो क्यारे। 3600 होइन, एकछिन त तपाईँको 3700 3800 चुस्सोसम्म छोएको थियो क्यारे। त्यहाँबाट फेरि कन्टिन्युस फल एक दुई तिन चार पाँच छ सात दिन डाउन भयो।
मैले रिलायन्स 3400मा उठाएर 4700मा बेचेको, 3400मा उठाएर।
यो त त्यो भर्खर पहिला सप्लाई आउने बित्तिकै रहेछ त्यसो भए।
अँ, सुरुमै हो त्यो नि, मैले कुरेरै बसेको थिएँ कि त्यसको पनि।
अब कहाँ उठाउने त? अब कहाँ उठाउने? अब नउठाउने?
उठाउने हो अहिले अब यसो अब उठाउने जस्तो सबै उठाइसक्यो अब त्यसलाई अब।
अब फेरि 24-2500तिर आएपछि उठाउने होला त नि। अब आउँदैन त्यहाँ।
खै अब उठाउनु त उठा, अब म ट्याक्क अब उठाउने भन्दा नि नर्भिक हस्पिटलतिर म त एउटै, म फेरि एउटा किन्ने भनेपछि एउटै कुरेर बस्छु क्या, त्यो सबै हेर्ने त्यस्तो गर्दिनँ। एउटा किन्ने तर ठुलो किन्ने हो, त्यसरी खेलिन्छ। तर नर्भिक चाहिँ कुरेर बस्यो, अब के हुन्छ।
त्यसको त टाइम धेरै लाग्ला नि अझै।
के छ र, के को हतार छ हौ मान्छेहरूलाई? बा हतारै छैन नि। अब उठाउने त पहिले उठाइसक्यो, अब त्यसको अब त्यो बढ्दै जान्छ। अब लङ टर्म खेल्ने, अब ट्रेडिङ भए पो एक हप्ता पैसा निकाल्नेतिर लाउन हुन्थ्यो। अब लङ टर्म इन्भेस्ट गरेपछि त राम्रोसँग अब कुर्दैछु। अब नर्भिक हस्पिटलको अब फन्डामेन्टल हेर्नु पऱ्यो, अब त्यसरी जानु पऱ्यो होइन। एउटा कम्पनी राम्रोसँग हेर्ने जाने त अनि हजार ठाउँमा हात हाल्ने होइन क्या। नौवटा सेयर किन्ने, 10वटा सेयर किन्ने, राम्रो कम्पनीको सेयर किन्ने। ट्रेडिङ गर्ने भए चाहिँ अब हो, अब ट्रेडिङ गर्ने।
उठाएर आदि भएको चाहिँ के गर्नु हो?
हजुर हजुर।
उठाएर आधी भन्दा तल झरे के गर्ने यिनीहरूले चाहिँ?
के के भयो त? आधी झर्छ, आधी भन्दा नि अझ झर्छ। अब के छ त? अब बढ्छ बढ्छ, अब एक न एक दिन बढ्ला नि भन्ने बस्ने त हो नि।
आज यसो हेरेको आधी भएछ।
अब र आमा आधी त म आधी भनेपछि अलि राम्रोसँग हेर्नु भएन होला। टेक हजुरले पनि ट्रेडिङ गर्नुहुन्छ होला भनेपछि।
ट्रेडिङ गरेको एक हालेको 50मा झऱ्यो कि के भन्ने हो?
ट्रेडिङ त अब त्यस्तै हुन्छ होला नि। अब खै ट्रेडिङ त्यो हुन्छ, अब के गर्ने त अब। वारेन बफेटले भन्छन् नि, तिमी पैसा हालेपछि आधी भइन्जेलसम्म नबसे तिमी पैसा नहाल, त्यतिकोसम्म हुनपर्छ, तिम्रो आधीसम्म जानुपर्छ भन्छ नि त।
कसलाई भन्ने हो? सुदन गुरुङलाई भन्नु कि बालेनलाई भन्ने हो? बर्बाद भयो।
यो त अब स्वर्णिम वाग्लेलाई भन्नु पर्यो नि। सुदन गुरुङको नि दह्रो छ छ जस्तो लाग्छ है मलाई, तर सेयर मार्केटमा पैसा।
त्यही सुदनकै स्क्रिप्ट किनेको बढाउ।
सुदन गुरुङको त भित्रभित्र पुरै
सुदन गुरुङको सुदन गुरुङको छ कुन थियो सुदन गुरुङको स्टक एउटा भन्नु त?
हिमालयन ऊ थियो नि, रिइन्सुरेन्स थियो जस्तो लाग्थ्यो।
सुदनकै स्क्रिप्ट हो मसँग भएको होइन। सुदनले कसले बढाउने हो थाहा छैन।
तर तिनीहरूले उ गर्छन् के त, त्यस्तो सेकेन्ड्रीबाट किनेको जस्तो मलाई लाग्दैन है। तिनीहरूले त्यो भित्रभित्र प्राइभेट इक्विटी तरिकाले किने जस्तो लाग्छ। तिनीहरूले त कममा किन्छन् जस्तो लाग्यो। सेकेन्ड्री मार्केटबाट उठाउनु होला तिनीहरूले, त्यो हामीले उठाउने ठाउँबाट।
सुदनले नसमाएको भए त।
आधी आधी मात्रै बचाएर के सङ्केत दिन खोजेको विवेक दाइले? के सङ्केत गर्न खोज्नु भएको तपाईँले भन्नु त? हाम्रो रियलको ह्यान्चे दाइ हो, नयाँ आइडीबाट ह्यान्चो स्यान भनेर आउनु भएको छ। हेलो ह्यान्चे दाइ, गुड इभिनिङ, गुड इभिनिङ ह्यान्चे दाइ। हेलो। ल एभाइलेबल हुनुहुन्न ह्यान्चे दाइ है। हामी अगाडि बढौँ त।
हेन्जो हेन्जोको पछाडि लागेको भने चाहिँ डुबेको साथी हो।
हजुर हजुर दाजु हजुर।
हेन्जोले कहिले राम्रो भन्दैन।
अँ, योपालि अलिकति बियरिस हुनुभएको छ। 2400 भन्दै हुन्थ्यो हिजो। अब हिजो 2400 भन्दै हुन्थ्यो। त्यही त बजार भन्न सकिँदैन कि दाजु यो खोइ अब है। प्रकाश दाजुलाई थाहा छ बरु, प्रकाश दाजुलाई धेरै थाहा छ, धेरै अनुभव छ प्रकाश दाजुसँग। बरु प्रकाश दाजुसँग सिक्ने हो क्या हामी। दाजु, सिसा दाई अनि हाम्रो आचार्य दाई, लक्ष्मी दाई है, अग्रज दाजुहरूले धेरै एक्सपिरियन्स छ उहाँको।
सन्जुलाई सर्ट सेलिङ भने थाहा छैन, सर्ट सेलिङ भने के, पाइन्ट सेलिङ भने के, जुत्ता सेलिङ भने के, मोजा सेलिङ भने के थाहा छैन। हुँदा त्यो त एउटा अन्डरवेयर सेलिङ होइन, लास्टै बिममा भएपछि चाहिँ अन्डरवेयर सेलिङ भन्नेसँग चाहिँ सुने हो होइन।
अलिक टाइम लाग्ला दाजु, दाजु टाइम लाग्ला, बसेर बसेर आरामले बसेर आरामले म बुझाइदिइहाल्छु नि हजुरलाई। त्यो त टेन्सन छैन, आरामले बुझाइदिन्छु म हजुरलाई।
अरू मलाई थाहा नभएको धेरै कुन बढ्छ कुन बढ्दैन मलाई थाहा हुँदैन होइन। नेप्से नै बढ्छ कि बढ्दैन मलाई धेरै थाहा छैन राजा युवराज ब्रदर, मलाई थाहा छैन धेरै कुरा।
दाजु दाजु म भेटेर सर्ट सेलको बारेमा त म बुझाइदिन्छु हजुरलाई मजाले। सर्ट सेलको बारेमा त के छैन, सिम्पल छ क्या। अब कम्प्लिकेट बनाउनु भएन है, माइन्डले अलिक कम्प्लिकेट बनाइन्छ। सजिलो पाराले जान्ने ठाउँमा पनि हाम्रो माइन्डले चाहिँ अलिक कम्प्लिकेट बनाइन्छ क्या। त्यही भएर अलिकति
प्रकाश सर यहाँ प्रकाश सर हुनुहुन्छ र यहाँ?
त माथि नै हुन्छ दाजु, राख्नु।
भन्नु भन्नु, मैले सुनिरहेको छु।
प्रकाश सर, अनि के एलआइसिएनको के होला त अब? कति देला यसपालि?
क्यापासिटी यसको फोर्थ क्वार्टर सकिएर एक्चुअल भ्यालुएसन गरेर आउँदा 60 जति भन्छ हेर्नुहोस् है।
प्रकाश त।
अब त्यो पोहोर पनि 60 नै थियो यसको, त्यो सकेर आउँदा 40-50 जति त अहिले छ, उसको थर्ड क्वार्टर रिपोर्टमै छ 50 जति त। अब दिने भने पोहोर पनि त्यही 20 क्यास दिएर टारिदियो हेर्नुहोस् होइन। अब उसलाई त एलआइसी इन्डियालाई त राम्रो रिटर्न हो त्यो, एलआइसी इन्डियालाई त राम्रो रिटर्न हो त्यो। उसको त 100को 20 पाइरहेछ, ढुक्कै छ उसलाई त।
अब यहाँ हामीलाई अहिले भनौँ न, हामी त्यो जो सेकेन्डरीलाई अलिक गाह्रो पर्ने हो, त्यो 20 क्यास मात्रै दिँदा चाहिँ हुँदैन कि भन्ने हो। अब त्यो चाहिँ हाम्रो पब्लिक डाइरेक्टर्सहरूले अलि प्रेसर दिएर भनौँ न, अलि लजिकल्ली राखेर जे भयो भने त्यस्तो राखेर गऱ्यो भने चाहिँ धेरै थोरै उसमा चाहिँ तयार हुन्छन् त्यस्तो कम्पनीहरू, इभन स्ट्यान्डर्ड चार्टरै पनि अब तयार हुनुपर्छ क्या। किन भन्दा सबै तिमीहरूकै हुन्छ भने गर न त, तिमीहरू किन ल्याउँछौ आइपिओ, तिमीहरू नै गएर सबै 100% तिमीहरू नै लियो भनेर नोट अफ डिसेन्ट लिएर हिँड्ने नि, लेखेर हिँड्ने नि, अङ्ग्रेजीमा लेख्ने तर नेपालीमा होइन है, अङ्ग्रेजीमा लेख्नुपर्छ।
अनि त्यो विशाल ग्रुप परेको छ कि छैन
Okay, decide everything, buy back all the shares that from the current market share, take everything with you
दाइ? यो यो यसको रनर भनेको विशाल ग्रुप हो क्या र दाइ, होइन? यसको र यसको रनर भनेको विशाल ग्रुप हो क्या र दाइ, होइन?
भनिदिने डाइरेक्ट।
विशाल ग्रुपको के हुँदैछ अहिले? विशाल ग्रुप पनि तानियो कि के भयो अहिलेको सम्पत्ति शुद्धिकरणमा?
विशाल ग्रुपको उनले चाहिँ त्योबाट निस्किसकेका छन् डाइरेक्टरबाट होइन। अब उनले चाहिँ बेच्न पर्ने बाँकी छ अझै, यो 2.5% कि 5% कति बाँकी छ। हो, त्यो बेलामा बढाउँछन् कि भन्नेसम्म, किन भन्दा विशाल ग्रुप त बढाउन सक्ने ल्याकत राख्छ। तपाईँ हामी जस्तो त्यो 1-2 हजार किता राख्ने मान्छे होइन, हेर्नुहोस् उनीहरू त ठुलै हो। अब ग्रुपै अब त्यत्रो ठुलो ग्रुप, उनीहरूले जे गरे त्यही गर्न सक्छन्। पहिला त्यत्रो एलआइसिएनमा त्यत्रो होल्डिङ भएको ग्रुप ठुलो ग्रुप हो नि। अब उनीहरूले अब के गर्छ, it all depends on Vishal group's move. अब मोस्ट प्रोबेबली उनीहरूले अब त्यो अर्को 5% के कति ल्याउने भनेको छ क्या यो अर्डिनेरीमा हो, त्यो ल्याउँदा चाहिँ बढाउँछन् कि भन्नेसम्म साधारण गेस, लेम्यान गेस गर्न सकिन्छ।
त्यो माडो। फेरि
र विगतका अब उनीहरूको त्यो पहिलाको 2.5% कि 5% दिन्छ अस्तिको लटको दिने बेला अनि पुर्याएकै हुन्, 2200-2400 पुर्याएकै हुन् हेर्नुहोस् होइन।
सरकारको टार्गेट फेरि टार्गेट फेरि यो माडवारी।
अब त्यो बेला राइटको फन्डा ल्याएर 2200-2400 पुर्यायो।
माडवारीको माडवारीलाई टार्गेट बनाएको छ नि त गभर्मेन्टले सर।
अब यो बेला बोनस सेयरको फन्डा ल्याइदियो 30% बोनस सेयरको फन्डा 30% बोनस सेयर भन्दैन कसले किन्दैन, सुरुले बढ्दैन, सुरुले बढ्छ बढ्दैन तपाईँ 15।
यस्तो हो नि त। यस्तो हो नि त भाइ, अब माडवारीलाई हानिरहेछ गभर्मेन्टले पछाडिबाट किक, होइन? अनि माडवारीको पछाडि लाग्दा हुने हो कि होइन? त्यो पो त डरमर्दो कुरो।
के हान्नु हो उल्टै बत्तीको पैसा सुद्धा उठाउन सकेको छैन सरकारले।
मैले बुझेन, भन्नु त।
अब भएको मान्छे सबै छोडिसक्यो, कसलाई हान्यो? को एकजना मान्छे छ? जति पनि भएको छ यो पुरानो सरकारहरूले गरेको भ्रष्टाचारबाट गएको हो जो पनि गएको।
होइन सरहरू, चाहिँ नि सङ्घीयता सङ्घीयता भनिन्छ। यो अहिलेको जुन क्रिटिकल अवस्था देखिएको छ विगत दुई चार दिनमा होइन, हाम्रो प्रदेश सरकार पनि कता छ, स्थानीय सरकार त कम्तीमा गाउँघर बनाउँदै होला। अब आजै मात्रै मैले कान्तिपुरको समाचार सुनेको, सङ्घीयता विरोधीहरूले त्यसै त सङ्घीयताको विरोध गर्ने, आज खोइ कुन फलानु प्रदेशको एउटा मुख्यमन्त्रीले चाहिँ एक्लै शपथ लिँदै थियो अरे प्रकाश गुरु। नयाँ सरकार भर्खर निर्वाचन भएको हो प्रदेशको। प्रकाश सर बताइदिनु होला।
सङ्घीयतामा आज मैले पढेको चाहिँ के चाहिँ थियो भने बालेनले भनेको यो मधेसी नेताहरूसँग अहिले वार्ता, अहिले मधेसीहरूले वार्ता सद्भाव कायम गर्नलाई वार्ता भएको थियो भने कुरा भएको थियो नि, कसरी यसको वे आउट निकाल्ने भनेर यो महतो हाम्रो क्या राजेन्द्र महतो यिनीहरूसँग मधेसवादी नेताहरूसँग कुरा भएको थियो। त्यो बेलामा चाहिँ बालेनले के भने अरे भने म सङ्घीयताको विरोधी बिल्कुल होइन, मान्दै नमान्नुहोस्, त्यो चाहिँ मैले चाहिँ सङ्घीयता चाहिँ लाई यसलाई हामीले रिभ्यू गर्नुपर्छ मात्रै भनेको, मैले तपाईँहरू मान्दै नमाने, मैले जसरी महानगरपालिका हुँदा अधिकार प्रयोग गरेको थिएँ त्यसरी सङ्घीयताले सङ्घीयले पनि प्रयोग गर्न पाओस्, यसको चाहिँ स्ट्रक्चर चेन्ज गरेर गर्ने भनेको छु, मैले मान्न चाहिँ मान्छु भन्ने हिसाबले बालेनले यस्तो भन्नुभयो भनेर राजेन्द्र महतोको कोट गरेको थियो क्या त्यहाँ चाहिँ। अरू कसैको स्रोत चाहिँ के हवाला कसको दिएको थियो भने राजेन्द्र महतोको हो। बालेनले चाहिँ यस्तो भन्नुभयो भनेर राजेन्द्र महतोले सन्तुष्टि जाहेर गरे यस्तो भनेको थियो कि।
मैले पढेको चाहिँ यस्तो थियो।
प्रदेशकोमा भोट चाहिँ किन नदिए त? यदि प्रदेश समर्थन गर्ने हो भने भोट त दिनु पर्थ्यो होला त।
खै माइकै काम गरेन मेरो त। तपाईँहरू कुरा गर्नु म सुन।
कुराकानी के हो? को बाजा बजाउँदै आउने? बल्ल म फुर्सद पाएँ, बल्ल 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 आमालाई ओखती दिएर आइपुगेँ। अघि एक घन्टा दुई घन्टादेखि काम गरेको गरे गरेको गरे, 7 बजीदेखि बजे 9 बजे 8 बजे 6:30देखि सुरु गरेको, 6:30देखि 7:30 8, डेढ घन्टासम्म कन्टिन्युसली नन स्टप कन्टिन्युसली काम गर्दा गर्दा अब म फुर्सद भएँ। बल्ल मलाई फुर्सद भयो भिरेर, बल्ल मलाई फुर्सद भयो राइफल भिरेर। लक्ष्मी दाइ, यसको बिबिएलले कति देला? खै क्यापेसिटी त छ 30-32 कति क्यापेसिटी निकालेको, अब कति दिन्छ।
ओ Manojji, what are you doing? ओ Manoj भाइ, ओ मनोज भाइ, मनोज भाइ, ए मनोज भाइ, हेलो मनोज भाइ।
को हो मनोज भाइ भनेको दाइ, को हो, को हो?
खोइ यो ठडाङ ठुडुङ गरिरहेछ मनोज भाइ। मनोज विष्ट। हेलो शिल्पजी, के छ हालखबर?
के हो दाइ, कुरो यस्तै हो।
खाना खाइयो?
सुत्न आँटेको दाइ, 12 1 बज्न आँट्यो।
ए।
आज शुक्रबार लन दाइको कुरा के जान्छ कि भनेर बसेको खै। दाइले ऱ्यापस्याप पनि गाउनु भएन।
पिसिबिएल अर केबिएल मुला सागहरू त्यत्रो कम्पनीहरू भने अहिले पिसिबिएल केबिएल 400 मुनि पहेँलो बैङ्क बमबुम हरियाली भनेको मान्छेमा 15 20 5 7% खाइसक्यो। अब किन्ने पिसिबिएल र केबिएल ल्याङहरू। नेप्से छ 2600, भाउ पुगिसक्यो। नेप्से 2900 हुँदाको भाउमा गइसक्यो कम्पनी। हेर्नु छैन खालि चिन्नु छैन माल। ओ मनोज भाइ, ओ मनोज विष्ट, ओ विष्टजी, ओ विष्टजी।
ब्याग पसलको बिष्ट हुँदै।
मनोज विष्ट भाइ त यार तल झरे।
लाटो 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 तल झारिदिँदै।
ओ मनोज भाइ। हुँ?
लाटो।
लटरै झऱ्यो। आज हामी नयाँ नयाँ मान्छेको इन्टरभ्यू गरिरहेको छौँ होइन, इन्भाइट हुनुहुन्छ मनोज विष्ट माथि आऊ, कुरो के हो भन्नुपर्ने हुन्छ होइन।
दाइ, म पनि नयाँ छु दाइ, आइडी हेर्दा दाइ पुरै नयाँ बनेर आएको छु। प्रकाश दाईको इन्टरभ्यूमा त आज कुरो के हो, इबिएल के छ दाइ, कुरो के हो इबिएल को कुरो के
अनि
बिकिरहेको छ
हो प्रकाश
शिल्पजी,
सर।
दाई?
बेल बढ्न बढ्न खोजिरहेको छ, रिपोर्ट सिपोर्ट आउनु बाँकी छ, अब बढ्न बढ्न खोजिरहेको छ। अस्तिसम्म 700को हाराहारीमा ओहोरदोहोर गर्दै गर्थ्यो, अहिले 725को हाराहारीमा ओहोरदोहोर गर्न थालेको छ। 25 रुपियाँ त नेट बढिसकेको छ नि अहिले। अब 700मा आउँदैन। अब त्यो रिपोर्ट नआइन्जेलसम्म 700मा आउँदैन।
शिल्पजी, अनि के छ, कृष्णहरू के भन्छन्?
त्योलाई किन्नु छ भने 725भन्दा तल आउँदैन अब भने।
के इज्जत र अब चाहिँ एभरेस्ट ब्याङ्क फालेर खडखडिया लगाएपछि तपाईँको इज्जत केही पनि छैन।
तर प्रकाश दाईले जुन दिन गएर इन्टरभ्यू दिएर आउनुहुन्छ त्यो दिनदेखि मलाई केटा पनौती लागेको दाई, पनौती लागेको लागेको हो दाई।
त्यो इज्जत भनेको एभरेस्ट लिँदैमा इज्जत हुने, खडखडे एनएचपिसी लिँदा नहुने होइन।
एसियल किनेर एभरेस्ट र स्ट्यान्ड चार्टर फालेर एभरेस्ट र एभरेस्ट र एभरेस्ट र स्ट्यान्ड चार्टर फालेर एकेजिसिएल र अर्को केकेएससी लिएर बस्ने मान्छे के हो पारा?
हेर्नुहोस्, इज्जत त्यसले दिने होइन। कसले कसले भने रमिताजीले भन्नु जस्तो लाग्छ। अब रमिताजीले
What is this?
चाहिँ बरु आज दिपेन्द्रजीको रुममा गएको थिएँ क्या म, त्यो टिकटक लाइभमा दिउँसोतिर त्यो गएको थिएँ। अनि दिपेन्द्रजीसँग कुरा भएको थियो मेरो एकछिन होइन। अनि दिपेन्द्रजी तपाईँ त कहाँ के के किन्नुहुन्छ, एभरेस्ट किन्न नकिन्नु भयो, एभरेस्ट त राम्रो छ नि। कहाँको सर, हामी त एक्का चार गर्ने मान्छे, हेर्नुहोस् तपाईँहरूलाई हो त्यो त भन्छन्। त्यही भनेकै त्यही उनले, त्यो त तपाईँहरूलाई हो भन्छन्, हामी त एक्का चार गर्ने पोसाउँदैन भन्छन्। कुरा त्यस्तो थियो रमिताजी।
अब एकजना ज्योतिषको भविष्यवाणी।
दाजु, प्रकाश दाजु, प्रकाश दाजु के भयो? प्रकाश दाजुलाई कसले तल झार्नुभयो? यस्तो नगर न लक्ष्मी दाई।
ए लक्ष्मी दाले पनि आदरले मान्छे
ल्याङेहरू मैले के गरेँ है?
खोइ अनि
लक्ष्मी दाले पनि मान्छे
नोबडी।
दाइ हुनुहुन्न नि त नि यहाँ हाम्रो प्यारो दाइ खोइ त।
फाल्नुभयो।
आफै
कसरी फालेको
लक्ष्मी।
आफै जाने आफै जाने मान्छेलाई जान दिनुपर्छ है तपाईँहरू यस्तो।
छैन बाबालाई पापालाई फालेकै छैन। पापालाई हामीले फालेका छैनौँ होइन, तर अब के भन्दाखेरि खास फाले पनि नफाले नि त्यस्तो भयङ्कर इज्जत चाहिँ छैन। किन छैन भन्दाखेरि एभरेस्ट ब्याङ्क फाल्ने, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क फाल्ने अनि त्यस्तो जेन्जी सेन्जीतिर हात हाल्ने भनेको मान्छे खासै इज्जतदार मान्छे चाहिँ होइन।
एभरेस्ट एभरेस्ट ब्याङ्क फालेर।
हेर्नु त्यो अब खास त्यस्तो फाले पनि खास इज्जत सित अब त्यो आखिर सिद्धिने भनेको उसले को प्रकाश सरले त्यो के अरे उता पाकिस्तान गएर हाम्रो त्यो माउन्टेनर क्लाइम्बिङ गर्ने के अरे उसको नाम त्यो सकियो नि आखिर होइन।
निम्स दाई, निम्स दाई।
ए के अरे त्यो वा ऊवाला होइन, मैले भर्खर त्यही न्युज पढ्दै थिएँ।
निमेश दाई, निमेश दाई, निमेश दाई।
तपाईँहरूले
हो
होइन होइन, यो एभरेस्ट ब्याङ्क
अहिले ठ्याक्क उ गर्ने बेला म थिइनँ नि, अहिले मैले बाहिर गएको थिएँ नि,
हो हो,
फालेर, एभरेस्ट
त्यो एउटा नोटिफिकेसन
निर्मल पूर्जा हो।
ब्याङ्क
त्यसो गरेर
आएको थियो कि हो, त्यही न्युज पढ्दै थिएँ
फालेर 2200मा,
हो त होइन, निश्चित निश्चित निश्चित
म खासमा अहिले।
एभरेस्ट ब्याङ्क फालेर।
निश्चित टाउका निश्चित अवस्थामा पुगेपछि शिखरमा चढेपछि शान्त भएर बस्न सक्नुपर्छ होइन। जब शान्त भइएन फटाफुटु गरेर फेरि सगरमाथा चढेको मान्छे सानातिना पहाड चढ्छु भन्दाखेरि निमेशको को उसको पूर्जाको ज्यान गयो। अब तपाईँ पनि चाहिँ नि स्ट्यान्डर्ड एभरेस्ट लिएको मान्छे फेरि फटाफुटु गरेर सानसाना पाहाडहरू ती सानसाना चाहिँ नि स्टकहरू हाँक्दाखेरि ज्यान जान सक्छ के यो। त्यस्तो नगरौँ, त्यस्तो नगरौँ।
हेर्नुहोस्, अब
कमाए।
जहाँ डिभिडेन्ड ग्यारेन्टी छ त्यहाँ चाहिँ जानलाई जहाँ जाँदा पनि जुनमा जाँदा नि डर भएन। हेर्नुहोस् रमिताजी, जुनमा जहाँ जहाँ डिभिडेन्ड ग्यारेन्टी छ। अब जहाँ चाहिँ खडखडेमै भर पर्नुपर्छ, डिभिडेन्ड आउँदैन भन्ने नि ग्यारेन्टी छ। फेरि जहाँ चाहिँ डिभिडेन्ड आउँदैन भन्ने नै ग्यारेन्टी छ भने अब जुन चलायमान छ त्यसैमा जाने हो म चाहिँ। अब मेरो लागि यो कुन भन्ने चाहिँ छैन। अब जब डिभिडेन्ड आउँदै आउँदैन, एक दुई तिन यो कम्पनीको आउँदैन भन्ने छ भने सस्तै is better. अब त्यो भनेको प्योर खडखडे नै हो मेरो लागि। केकेएससी होइन, एचडिएचपिसी, एनएचपिसी, केकेएससी, एस यिनीहरू सबै एउटै हो। मैले जुन किन्न नि सक्छु, जुन उ गर्न बेच्न नि सक्छु। तर यिनीहरूभन्दा चाहिँ फेरि अर्को set of categories are they are different. फेरि 300का रेन्जका डिफ्रेन्ट, 300 400का चाहिँ फेरि डिफ्रेन्ट। त्यहाँ डिभिडेन्ड बेस पनि छन्, डिभिडेन्ड नबेस पनि छन्। कोही एक्सपेक्टेड डिभिडेन्डवाला छन्, कोही केही पोटेन्सियल फ्युचर पोटेन्सियलवाला छन्। त्यतातिर चाहिँ यो 300देखि 400, 400कातिर 500बाट माथि उकालो लगाएपछि चाहिँ केही न केही सबैको धेरै थोरै फन्डा छ। हेर्नुहोस्, 500बाट उकालो लगाएपछि लगभग धेरै थोरै फन्डा सबैको छ।
अनि दिपेन दाईको रुममा छिरेर के शिक्षा पाएर फर्किनु भयो त फेरि?
के भन्नुभयो रविन्द्रजी?
रुममा छिरेको थियो भन्नुहुन्थ्यो कि के शिक्षा दिए त बुढाले आज फेरि? के भन्छन्? आशावादी छन् कि निराशा भइसके तिनी पनि भने नि।
उनी त स्पष्ट भन्छन्, अब मैले भने जस्तो उनले नि अब देख्नु भएको छैन तराईतिर चाहिँ त्यस्तो भइरहेको छ। अब तराई त्यस्तो भएपछि अब धेरै हुत्तेर माथि जाँदैन नि सर भन्दै थिए के अरे। अब त्यतिसम्म हुत्तेर माथि जाँदैन नि भन्दै थिए, मैले सुनेकै उनकै मुखबाट सुने हो त्यो चाहिँ।
अब होइन, देशमा सामान्य घटना चाहिँ होइन दाइ। अब जस्तो जनकपुरमा हर्क सामाङ हाम्रो सांसदलाई छिर्न दिएनन् होइन। अब यहाँ पनि तपाईँको विभिन्न अब रामदेखि लिएर विभिन्न चिजहरू, जानकी मन्दिरदेखि लिएर विभिन्न चिज, जनकपुरदेखि लिएर सिरादेखि लिएर एउटा जिल्ला होइन, धेरै ठाउँमा सानो घटना जस्तो लाग्ला, एक दुईजना मान्छे मरे भन्ने कुरो होइन, तर यो आगो चाहिँ अलग्गै चिज हो क्या। जसरी टार्गेट गरिएको थियो नि नेताहरूलाई, पुराना नेता भने जस्तै मुस्लिमका मस्जिद अनि व्यापार व्यवसायी ऊहरूलाई पनि टार्गेट गरिएको छ क्या। त्यही भएर सामान्य रूपमा एउटा सानो ग्रुपले गरेको चाहिँ होइन, ठुलो पार्टीगतै रूपमा, पार्टीगत त होइन, यो धार्मिक पार्टीगत नै लागेको हो क्या अहिलेको।
पोलिटिक्स छ, यसमा कुरा नगरौँ है। यो राम्रै को कोले पोलिटिक्स गरेको देखिरहेछ। सो कम्युनल पोलिटिक्सको कुरा नगरौँ, अरू कुरा।
अब हामीले साधारण मान्यता राखौँ, धेरै रकेट साइन्स लाउनु परेन। अब के के भएको छ, अब भित्री कुराहरू यो नभई पक्कै भएको छैन। अहिलेलाई साधारण मान्यता के राखौँ भने हामी सदियौँदेखि नै हामी एउटै दाइ भाइ बसेर बसेका हो। अब मेरो त सबै हाकिमहरू नै उहरू थिए, मेरा साथीभाइ नै मुसलमान, त्यो भएर मलाई त केही फरकै लाग्दैन होइन, मलाई त फरकै लाग्दैन, के पनि फरक लाग्दैन। त्यो भएर नेपालमा नि त्यस्तो ठुल्ठुलो ऊ भएको चाहिँ मैले सुनेको छैन। सानो सानो फुटकर ऊहरू चाहिँ अब न्यु खोज्नलाई केही काम छैन, तराईतिर केही काम छैन, त्यो चाहिँ न्यु खोजेर अलि झगडा सगडा अलिअलि उ गर्ने त्यस्तोसम्म भएको भन्ने रूपमा लिम्का अहिलेलाई। अब एकदम धेरै रकेट साइन्स नलाम यसमा, अहिलेलाई यत्तिकै। अब वार्ता भइसक्यो, त्यहाँ सहमति नै भइसक्यो, अब राम्ररी तरिकाले सरकार नै सिरियस, पार्टी नेता सिरियस भनौँ न। यो बेलामा चाहिँ हाम्रा सबै अरू राजनीतिक पार्टीहरू, अभियन्ताहरू, सामाजिक अभियन्ताहरू जति ठुल्ठुलो ऊहरू हुनुहुन्छ उनीहरूले नि चाहिँ के गरिदिनु पर्यो भने एउटा अपिल, सार्वजनिक अपिलहरू टाइपको गरिदियो भने ए होइन सबैजना उनीहरूले नि त यस्तो भनेर रहेछन् भन्ने हुन्छ क्या। त्यो एउटा गरिदियो भने अनि त्यो यो हाम्रो धार्मिक हिंसा, यो राइट्स भन्ने चिजहरू चाहिँ हामीले अहिलेसम्म देखेको पनि छैन र देख्न पनि नपरोस् भन्ने इच्छा हो क्या मेरो चाहिँ। देख्न पनि नपरोस्, सुन्न पनि नपरोस् के नेपालभित्र त्यस्तो हुन्छ भन्ने चाहिँ। किन भन्दा हामीमा त्यस्तो तँ यो धर्मको म यो धर्मको भन्ने फिलिङ्सै छैन जस्तो लाग्छ। अब कसैसँग एकदम कट्टर ऊ कोही छ भने त्यो भिन्नै कुरो भयो, नभए चाहिँ एकदम कट्टर हिन्दू अनि कट्टर त्यो एक दुईजना त पक्कै धर्मगुरुहरू उनीहरू त पक्कै हुन्छन् होइन, नभए सबै ठिक छ त। अनि even they respect with each other, तिनटै अब धर्मको गुरुले नै बुद्ध इस्लामको गुरुले नि रेस्पेक्ट गर्छ होला, हाम्रो हिन्दूको गुरुले रेस्पेक्ट, सबैले each they respect each other. त हामीले कसैलाई तँ ठुलो सानो भन्ने त ठाउँै छैन नि। त्यही भएर let's not discuss about it, that is not topic of discussion के, that is not topic. यो this will be solve within 1 or 2 days, छोडिदिनुहोस् न अहिलेलाई यति राखौँ, पछि जे जे होला होला, पछि केही नै हुँदैन, यो सबै लाइनमा आउँछ, हामी त्यसरी जाऊँ। अब कुरा त्यो, अब त्योभन्दा नि अरू कुरो चाहिँ के थियो भने यो सल्भ भइदियो भने रिपोर्टहरूमै
हो हो।
Thank you है विवेकजी, राम्रो गीत बजाउनु भयो।
साँझको बेला सयौँ थुङ्गा फुलमा पनि जाओस्, सयौँ थुङ्गा राष्ट्रगान पनि जाओस्।
रिपोर्ट त अपलोड रिपोर्ट त अपलोड गरिहाल्छ नि भाइ। अब कोहीकोमा अलिकति प्रोभिजन थपेर गर्छ, कोहीकोमा जे को त्यही गर्छ।
त्यो राष्ट्रिय गान बजाइन आलो है, म टोइलेटमा छु, उठ्नुपर्छ फेरि।
तेरिकी।
घाम अस्ताएपछि कालो खुर गाईको दुधमा खिर पकाएर तिम्रो स्वास्नी यहाँ पठा, तँ चाहिँ स्वास्नीको गुनी उछ्याएर सुतिराख। हस्।
विवेकजीले कसलाई खिर खुवाउनु लाउनु भयो?
हरू त नबजाउनु न, कसले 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 रसियाको बोलेको थियो होला नि, अब के रेकर्ड गरेर त्यसलाई डिलिट हानिदिनु न सबै त्यो ल्याङहरू त्यो त डिलिटै हान्ने भइहाल्यो नि।
होइन दाइ, त्यो फिल्मको सिन हो दाइ, फिल्मको सिन हो।
त्यो सम्झिन्छ त झाँक्रीलाई। कालो निखा र कालो गाई,
खिर खुवाउने झाँक्री, खिर खुवाउने झाँक्रीको सिन हो दाइ।
निखा र कालो, निखा र कालो गाईको दुधमा चाहिँ नि खिर पकाएर तपाईँहरूले खाएर स्वास्नीलाई यता पठा, त चाहिँ स्वास्नी गुन्नु ओछ्याएर सुतिराख भन्ने नानीले कतिवटा औँला देख्यो भने यो अब छोरै हुन्छ।
अँ।
त्यो बिचरा त्यो कवि हो है, त्यस्तो बिचरामा त्यसको त त्यही क्यारेक्टरले हुर्मत लियो, त्यसको जिन्दगी त्यही खिरमा गयो।
अँ, बिचरा त्यसलाई ब्याकफायर मात्रै भयो नि त्यो क्यारेक्टर।
अँ, मान्छेले त्यसैलाई सम्झिन्छ, त्यो कविता सविता बिर्स्यो मान्छेले जम्मै। अर्को
अर्का अर्का के अरे त्यो। हजुर।
अर्को पनि थियो कि त, अनि मैले अब यो हवाईजहाज चाहिँ नि ठोकिजान्छ भनेको ठोकिगयो भन्ने पनि, यसले जित्छ भनेको जितिजान्छ भन्ने पनि छ नि त्यहाँ।
अनि अरू ट्रेन्डिङ इन the town के छ? ट्रेन्डिङ इन the town के अरू trending in the town?
भन्नुहुन्छ अनि अब तपाईँले होइन अब कहिले
Trending in the town के छ भनेर।
कहिलेकाहीँ यसो कफी सफी खाऊँ भन्ने बुढा मान्छेले कोला च्यापेर हिँड्न थाल्यो भन्ने एउटा शङ्का बजारमा।
ट्रेन्डिङ इन the town भन्ने के टाउनको ट्रेन्डिङ के छ भनेर भने क्या मैले।
त्यही हो कि ट्रेन्डिङ, ट्रेन्डिङै त्यही हो, ट्रेन्डिङै त्यही हो। कसलाई काखी चापेर लाठीले बोको चापे चाहिँ चापे प्रकाश सरले कसलाई लिएर हिँड्छन् आजभोलि भन्ने कुरो आयो। सतीश सरलाई छोडे, अरूलाई छोडे, कुरो के हो भन्ने कुरो छ कि यहाँ प्रश्न ट्रेन्डिङै त्यही छ।
एक यात्रा हो रञ्जनाजी।
सम्धि 27 गते दस बजेर 10:20 मा प्रलय हुनेछ भन्ने कुरो आयो।
म एक मुसाफिर हुँ। त्यसलाई पिलग्रिमेज। म पेरुको त्यो उसमा मेरो टार्गेट त्यहाँ छ, पेरु पुग्ने। अब पखाउनु अब सम्झिनु पर्यो किताबमा कुनै एउटा किताबमा त्यो उसको पाउलो कोएलोको किताबमा कता हो पढेको थिएँ हेर्नुहोस्। अब सम्झिनु पर्यो त्यो कथा। अब अहिले अब सम्झिन्छु कि सम्झिन्न थाहा छैन।
कहना क्या चाहते हो प्रकाश दाई?
लटो।
प्रकाश दाई, कहना क्या चाहते हो? के भन्नु हो, बुझिनँ मैले त।
रूपमा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो। अब त बुम बुम हरियाली। तर मलाई घर आइपुगेपछि चाहिँ अलिकति दालमोट लिएर आउनु पर्थ्यो कि जस्तो लागेको थियो। राम्रो दालमोट पाइन्छ कि जस्तो म।
अनि हजुरको नाम लक्ष्मी नै हो?
दाई, फ्याक्ट्री पस्नुभयो र?
अँ, लक्ष्मीप्रसाद नेउपाने।
ए हो र?
त्यहाँ डिपीमा थिचेर हेर्नु न, पुरा नाम छ त।
कताबाट हो त नि हजुर?
कताबाट सम्धि, हामी कताबाट भन्नुहोस् त? हामी चाहिँ यतै काठमाडौँबाट हो। मध्यपुर नगरपालिका थिमी वडा नम्बर 7।
ए ए, के गर्दै हुनुहुन्छ त अहिले?
म अहिले यहाँ बोलिरहेको छु।
पेसा के गर्नुहुन्छ?
पेसा त खै के के हो खायो के हो, गाउँ हाम्रो गाउँघरतिर त के के भन्थे बिर्सेँ मैले त्यो उखान तुक्का पनि पेसा। खायो हिलो के
खायो हिँड्यो हल्लियो ढिँडो के के।
खायो
खायो ढिँडो ढिँडो।
खायो।
खायो ढिँडो हल्लियो हिँड्यो के हो त काम के नै छ र भनेर जस्तो।
ए के पनि नापिन्छ र हौ? कस्तो यति सिम्पल कुरो पनि नआएको यार तपाईँहरूलाई।
अब बिर्सियो नि, अब बुढो हुँदै गयो
अन्त
काले बोका
अनि।
बुढो हुँदै।
दारी काले बोका।
म स्टकमा काम गर्छु भने त कुरो सकियो त।
हामी बाह्र मासे हो कि।
स्टकमा काम गरिदिन्छु भने त कुरो सकियो।
यो प्रकाश दाइ, हामी यत्रो 5 वर्षदेखि भनेका छौँ, इतिश्री कहानी संसारलाई थाहा छ यार, कतिपल्ट भन्ने। यहाँ अहिले
उम्।
उहाँहरू नयाँ मान्छे आज अहिले सुरुमै भने होइन, म नयाँ हो, आज पहिलो दिन लगइन गरेँ भने मान्छे होइन, सेम मान्छे होइन।
सम्धिलाई भन्नु लाग्यो भने सबै
हो हो हो।
तुलसी तुलसीराम लाई भेटेकोदेखि लिएर सबै कहानी सबैलाई थाहा छ त।
दाइ म भनौँ दाइ, दाइको
उता 65 साल।
दाइ, नयाँ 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 मान्छे त आएर नयाँ मान्छे त यसो आएर दुई चार दिन क्लास लिएर ट्रायल लिएर अनि पो बोल्ने हो त।
कहानी म भनिदिउँ दाइ।
एकै दिन इन्टरभ्यू दिने हो त, लिने हो त अर्को।
अब यस्तै बानी नै यस्तै छ कि मेरो, फेरि इन्टरभ्यू लिइदिइहाल्छु।
कुरो के हो लक्ष्मी दाइ? कुरो के हो लक्ष्मी दाइ?
यहाँ आउने मान्छे नि डाइरेक्ट नयाँ कोही पनि आएन प्रकाश भाइ, म सिधा भनिदिन्छु। यहाँ आउने मान्छे केही नभए पनि सुन्नु
मार्केट पुरानो तर क्लब हाउस त नयाँ त धेरै आउँछन्। स्टक मार्केटका पुराना तिनलाई थाहा नपाएका मान्छे नि धेरै कति हामी यहाँ त कतिजना हुन्छ र 200-400 जना 4-5 हजार मान्छेलाई त थाहा छ नि क्लब हाउस हुन्छ।
सुन्नु सुन्नु क्लब हाउसमा जो
त्यहाँ गएर सुन्ने भने 4-5 हजार भन्दा बढी हुँदैनन् कि हाम्रो
हो,
प्रकाश भाइ
सुन्ने
मैले त युट्युबमा हेरेर आएको है, युट्युबमा
के हो
टोटल सुन्ने अहिलेसम्म
लाइभ रहेछ,
सुन्नुहोस् सुन्नुहोस्
नेपालमा
त्यो हेरेर आएको।
युट्युब सुन्नुहोस् प्रकाश भाइ, ए फेरि प्रकाश भाइ बोलेको सुन्दै सुन्नुहुन्न,
त्यो स्टक मार्केटको डिस्कसन गर्ने सुन्ने चाहिँ चार पाँच हजार भन्दा बढी हुँदैनन् के मलाई
ए प्रकाश सर
ल्याङ गर्नुहुन्छ सुन्दै सुन्नुहुन्न।
त्यस्तो लाग्छ।
ल्याङ नगर्नु है, प्रकाश सर ल्याङ नगर्नु है।
प्रकाश भाइ तपाईँ बोलेकै सुन्नुहुन्न। डाइरेक्ट कोही पनि क्लब हाउसमा आउँदैन। 99% मान्छे कि 2-4 महिना 6 महिना युट्युब सुनेकै हुन्छ। यहाँ हरेक दिन लाइभ हुन्छ। अहिले यो हाउस पनि लाइभ भइरहेछ। त्यहाँ अहिले पनि 50-60 जना लाइन लगाएर बसिरहेछन्। लक्ष्मी दाईले के भन्छ, प्रकाश दाईले के भन्छ, ल्याङ्गेहरूले के के भन्छन्, ल्याङ ल्याङ के गर्छन्, गीत गाउँछन् कि दोहोरी गाउँछन् कि सबै सुनेर बसिरहेका हुन्छन् लाइभ। दिउँसो त 200-300 मान्छे हुन्छन् युट्युबमा लाइभ सुन्ने मान्छेहरू। डाइरेक्ट कोही पनि आएको छैन। उहाँ पनि म 99% ग्यारेन्टी भनिदिन्छु, उहाँ पनि 6-8 महिना, वर्ष दिन, 2 वर्ष कति सुन्नुभयो युट्युबतिर, त्यसपछि आउनुभयो।
होइन होइन, मैले त युट्युबमा आजै देखेर यसो खोजेको, क्लब हाउसमा रहेछ। अनि यता यता खोज्दा आइपुगेको म।
ए ए लक्ष्मी दाई, शुक्रबार पनि के ल्याङ ल्याङ गरेको खोइ, प्रोफेसर बोलाउनु दाइ।
त्यही त, हामी सेयर मार्केटको कुरा गरौँ न, के हुँदैछ अब, के छ मार्केटको खबर, के हुनेवाला छ, केले रोकिरहेछ, कुरा गरौँ न।
भेडा भाइ के को नयाँ हुन्छ? भेडा भाइ आएको त लगभग 2 वर्ष जस्तो भइसक्यो नि। एक डेढ वर्षदेखि सुनिरहेको छौँ नि।
अब सेयर मार्केट सिद्धियो, ध्वस्त भयो। अब केही बाँकी रहन्न, सिद्धियो। अब घर जाने, सुत्ने सबजना। ए होइन त दाइ?
नेप्से रोगले म त एक वर्ष युट्युबमा सुनेर अनि आएको रे। ल यस्तो यस्तो कुरा आयो होइन। प्रायः सबैले सुनेका हुन्छ। युट्युबमा सुने मान्छेले मलाई फेसबुकमा खोजेर बोलाएर सँगै बसेर खाजा खाएर लक्ष्मी सर तपाईँलाई भेट्नु मलाई ठुलो रहर थियो, अनि मैले तपाईँलाई युट्युबमा सुन्दा सुन्दा गरेर एक वर्ष डेढ वर्ष सुनिसकेपछि तपाईँसँग भेट्ने एकदम रहर छ। मैले उता के अरे फेसबुकमा भेट्टाएर तपाईँको नाम सर्च गरेर फेसबुकमा भेट्टाएर मेसेन्जरमा मेसेज गरेर सम्पर्क गरेर तपाईँलाई भेट्न मन लागेको छ भनेर एक वर्ष डेढ वर्ष अगाडि भेट्न बोलाउनु भएको थियो एकजनाले। त्यसपछि भेटाएँ त्यतिसम्म।
होइन दाइ, मलाई लक्ष्मी दाईसँग भेट्नु छ भनेर सोर्स पनि लगाइदियो भनेर फोन आउँछ दाइ, कुरो के हो यो?
कुरो के हो, I don't know about this.
दुई चारजना त मैले पठाइदिएको थिएँ है भेट्नको लागि सोर्सै लगाएर।
यस्तो छ समस्या होइन। कुरो सुनेर कति मान्छेलाई मेरो कुरो मन परेर त्यस्तो कुरो भएको हुनसक्छ होइन। अब यहाँ समस्या चाहिँ के पर्दछ भने एउटा समय हुन्छ नि जति बेला कन्फिडेन्स हुन्छ, जति बेला किन्ने समय भन्ने लाग्छ होइन, त्यतिखेर कोही ल्याङेहरू आउँदैनन् है। जब अब बजार माथि जान्छ, पिकमा पुग्छ होइन, अब 2600बाट 2800 2900 पुग्छ नि, अब दाइ के किन्ने, अब किन्नु पऱ्यो पैसा आयो भन्दै लाइन लाइन लागेर आउँछन् होइन। त्यो भयो भने चाहिँ मलाई अलिकति दुःख लाग्छ। मैले एक दुईजनालाई गाली गाली पनि गरेँ, अस्ति 2600 हुँदा कहाँ गएको थिइस् त भनेर पनि भनिदिएँ होइन। 2900 पुगेपछि के किन्ने भन्दै पनि आए मान्छेहरू होइन। 2600 नेप्से हुँदा कहाँ जानुभएको थियो, म बोलिरहेको थिइनँ 2600 हुँदा पनि भनेको। कुरो चाहिँ प्रायः जसो के हुन्छ यताउति फस्या हुँदा बल्ल साम आउने अथवा प्रोफिट बुक हुने, अनिखेर त्यसपछि अब के किन्ने भनेर आउँदो रहेछन् मान्छेहरू चाहिँ। त्यो चाहिँ सबभन्दा
अनि लक्ष्मी दाजु, 2600 2550 2600 आउँदाखेरि चाहिँ ती मान्छेहरूसित पैसो नि हुनु पर्यो नि हाल्ने। हुन्न दाइ, डुबेर बसिया हुन्छ, कसरी आउनु किन्नु भन्दै।
अनि त्यही त माथि गएपछि त्यो सामान आउँछ, अनि त्यो बेचेर अब दाजुले भनेकोमा हाल्नुला भनेर आउँदो रहेछन्। अब जुन कि अब घट्दो बजार भयो भने जुन किनेको पनि घट्छन् होइन। तर यहाँ के चाहिँ भयो एउटा कुरा अहिलेको बजारमा के चाहिँ देखिया छ भने अहिलेका जुन अलि राम्रो रिपोर्ट आएका अथवा राम्रो रिपोर्ट आउने कम्पनी छ नि, अहिले नेप्से 2600को लाइनमा हुँदाखेरि पनि नेप्से 2900 हुँदाको प्राइसलाई बिट गरिरहेका छन्। शशीजी, यो कुरो तपाईँले याद गर्नुभएको कि छैन?
एकदम। अब मैले भन्दा बढी अरू कसैले याद गर्ला लक्ष्मी दाजु?
नेप्से 29 हुँदाको प्राइसलाई बिट मारिराखेको छ यहाँ अहिले नेप्से 2600 हुँदा पनि।
छ नि। अनि यस्तो के लक्ष्मी दाजु, होइन, मार्केट प्यानिक भएको बेला होइन, ल यस्तो यस्तो पैसो छ, कसरी हालौँ, के गरौँ भनेर लगानी क्या ट्रेड होइन, इन्भेस्टमेन्ट स्ट्राटेजीको लागि बुझ्ने मान्छे नै आउँदैन के दाइ। दुःखको कुरो, यत्रो टाइम दिँदा, तपाईँहरू जस्तो एक्सपिरियन्स मान्छेले टाइम दिँदा।
पहेँलो पहेँलो ल हेर्नु त, नेप्से 2900 हुँदाको प्राइसमा पुग्यो पहेँलो।
अनि
हेर्नु 400 मुनि गाइज अन्डर भ्यालु हुन्छ है 400 मुनि चाहिँ भनेको भने भनेको भने अहिले हेर्नुहोस् नेप्से 2600 छ, कयौँ कम्पनी घटेर नेप्से तल आयो। नेप्से 2900 हुँदा प्राइस।
ल-
ल- लक्ष्मी दाई बेच्दिम।
तर लक्ष्मी दाई छ नि, तर लक्ष्मी दाई,
त्यो त्यो कुरो यो कुरो प्रभु बानियासँग पनि मैले गरेको हो। हेर्नुहोस् प्रभुजीलाई पनि।
ल लक्ष्मी दाजु, ल प्रभु बानियालाई एकैछिन है, प्रभु गुरु, प्रभु गुरु एकछिन है।
बेच्दिम। डोको भर्दैन दाई, बेच्दिम।
लक्ष्मी दाजु, मलाई त अझै पनि त 412 15 16 हुँदाखेरि पनि अझै दुःख छ दाइ, डबल किन भएन भनेर।
हजुर। डबल त हाम्रो सम्धिसँग छ, डबल भएको 200को छ हाम्रो सम्धिसँग छँदैछ।
अँ, छ छ छ होइन, होइन छ।
हाम्रो सम्धिसँग 200को छ होइन।
सम्धियन कम्पनीले होइन, सम्धिका वरिपरिका हुन्छन् नि दाइ, वरिपरिका मान्छे नि थाहा छ के, सम्धिका वरिपरिका मान्छेहरूले चाहिँ त्यतिखेर ए सिद्धार्थ हुन्न, सानीमा किन्न पर्छ भनेर 240 45मा सानीमा किने दाई होइन। त्यही पैसाले सम्धिले चाहिँ 217 18 20मा चाहिँ सिद्धार्थ किनेर बोनस खाए बुढाले। हेर्नुहोस् दाइ, भएको यो हो। तर सम्धिका वरिपरिका मान्छेले फेरि सानीमा किनेका हुन् दाइ 240 43मा। मलाई थाहा छ फेरि यो कुरो चाहिँ।
उम्।
ल सम्धि, तपाईँ कहाँ हुनुहुन्छ? माथि आउनुहोस्।
प्रभु प्रभु सम्धि हुनुहुन्छ त टिका लाएर बस्नु भएको छ गजक्क परेर।
लक्ष्मी दाईको सम्धि। यो कुरो होइन, यो कुरो होइन भने भन्नुहोस् है रमिता दाई।
अनि रमिता दाई, यो कुरा तपाईँले बोल्नुभयो
के अरे,
हो कि नै? ल तपाईँ
सानीमा पछि, सानीमा त पछि किनेको होइन।
हो कि नै भन्नुहोस्, तपाईँ हो कि नै त्यो भन्नुहोस्, सानीमा ठुलियामा नभन्नुहोस्, हो कि नै?
होइन, तपाईँले सिद्धार्थ किन्ने बेला तपाईँलाई चिन्ने अथवा हुन्छ भने बैङ्कका फन्डामेन्टल एनालाइसिस गर्ने मान्छेले सानीमा किन भन्दै थिए? यो कुरो त
हो कि होइन नै?
हो, त्यो त्यो चाहिँ सत्य हो, त्यो चाहिँ सत्य हो।
मान्नुहुन्छ नि दाइ?
हो कि नै?
सिद्धार्थ किन भनेर सुझाव चाहिँ आएको होइन, किनभने लुते ब्याङ्क हो भन्ने थियो सबैलाई।
हो कि नै त्यति मात्रै भन्नुहोस्।
हो।
अनि त्यति होइन, कुरो त्यति गर्ने हो, त्योभन्दा बढी त।
ब्याङ्क लुते नै हो। हो, लुते नै हो। ब्याङ्क त लुते नै हो।
कसै
अहिले चाहिँ त्यही डिभेन्चर एउटा चाहिँ त्यही नै अस्ति थर्ड क्वार्टरमा त्यो यता ल्याइसकेको रहेछ क्या उसले, पहिला चाहिँ यता ल्याएको थिएन,
तपाईँ पर्का दाई
म एउटा सानो कुरो भनौँ, एउटा सानो कुरो भनौँ।
अनि मैले देखाएको थिइनँ। यता चाहिँ अहिले त्यो 2 अरब चाहिँ यता ल्याइसकेको रहेछ, त्यो चाहिँ दिने
नभन्नु, पर्का दाईले सुन्नु।
प्रकाश दाईको प्रकाश दाईमा एउटा कुरा थप्छु है दाई, तपाईँकोमा एउटा कुरो हुन्छ थप्छु है दाई।
हिसाबले नै ल्याएर रहेछ के।
अब म नराम्रो या रङ पनि हुन सक्छु होइन। हाम्रो स्टक मार्केटमा ब्याङ्किङ इन्डेक्स, ब्याङ्किङ सेक्टरलाई लुत्यो भन्ने उसले स्टक मार्केट छोडिदिनु दाई, गो फर समथिङ एल्स।
यो कुरामा चाहिँ मैले पनि सहमति जनाएँ दाइ, तपाईँले त्यही के।
पर्का दाई, पर्का दाईलाई म एउटा क्वेसन सोध्छु पहिला है। पर्का दाई, तपाईँलाई कसैले यसपालि सिद्धार्थले चाहिँ एभरेस्टको भन्दा कम डिभिडेन्ड दिँदैन है भन्यो भने तपाईँ पत्याउनुहुन्छ पत्याउनुहुन्न भन्नुहोस्? एभरेस्टको बराबर अर्थ बोनस सेयर त एभरेस्टको भन्दा बढी आउने सम्भावना रहन्छ। त्यति डिभिडेन्ड दिन्छ भन्यो भने
सेयर
त्यो
तपाईँ पत्याउनुहुन्छ
एभरेस्ट भन्दा बढी आउने
तपाईँहरू होइन
पत्याउनुहुन्न?
सम्भावना
प्रकाश
एभरेस्टको
छ।
दाईलाई
हाराहारीको डिभिडेन्ड आउँछ भन्यो भने पत्याउनुहुन्छ पत्याउनुहुन्न?
डिभिडेन्ड पनि एभरेस्टकै बढी आउँछ।
है न प्रकाश होइन, उहाँ दाईको मैले कुरा सुन्छु न टेक्निकल पोइन्ट अफ भ्यूबाट कुरा आउँछ न फन्डामेन्टल पोइन्ट अफ भ्यूबाट आउँछ। कता कतापि चाहिँ एउटा सेन्टिमेन्टल एनालाइसिसबाट चाहिँ उहाँको प्रकाश दाईको कुरा आउँछ होइन। प्लिज दाई है।
अनि
कुरो कुरो त्यो होइन
आफै
प्रकाश दाई गएर
है, त्यस्तो
विचार गर्नु दाई।
यस्तो हो क्या, प्रकाश दाई गएर पिसिबिएलमा फस्नु भएको छ, कहाँबाट सिद्धार्थ राम्रो देख्नुहुन्छ त नि?
होइन। अब।
सँगै थियो मूल्य बढेर एउटा।
हो, एक्चुअली हो दाई, अँ एक्चुअली।
ए दाइले अस्ति किनिसक्नुभयो 390मा, दाइले ड्याङ्की ड्याङ किन्नु भएको अरे, अब फेरि 400 मुनि आइदियो हुन्थ्यो, म फेरि ठोक्छु भन्नुभयो।
यी दाईहरू त एकदम त्यही त नि।
अघि कुरो भइसक्यो।
आफ्नै साथीभाइले यसरी किन पेले भन्नु होला दाई, होइन?
होइन, ब्याङ्क किन्ने त ब्याङ्क किन्ने त मूर्ख हुन्, हिजो पनि मूर्ख थिए, आज पनि मूर्खै हुन्। तर अगाडि किन्नेहरूको चाहिँ नि माथि उँभो खुट्टा तल टाउको बाखा, ब्याङ्क किन्नेहरूको टाउको माथि तल खुट्टा छ, फरक त्यति हो।
ए, अनि रमिता दाई, रमिता दाई, रमिता दाई, अँ, यस्तो हुन्छ दाई, अब मार्केट हो, बजार हो, को खडखडे को लगानीकर्ता तपाईँले आकलन गर्ने होइन कि रमिता दाई है।
अँ।
अनि तपाईँले गरिदिनु नि त
तपाईँले जब
मैले नगरेर कसले आकलन गरिदिने?
प्रभुजी।
मैले म जस्तो मान्छेले
त्यही त।
होइन त्यो त होइन तपाईँको यो होइन रमिता दाई, तपाईँ मोडिरेटर हुनुहुन्छ, I expect it होइन, तपाईँ सर हुनुहुन्छ होइन।
आकलन नगरेर कसले गरिदिन्छ? त्यो त मैले बुझेँ, मैले त बुझेँ, तर मैले आकलन नगरेर मैले आकलन नगरेर मैले आकलन नगरेर कसले गरिदिन्छ?
होइन दाई, होइन हो, तर तर तपाईँहरूकै हो, तपाईँले आकलन गरेर हुन्छ भने यसको होइन, दामी हो नि दाइ, दामी हो नि, बवाल हो यार दाइ। तपाईँले आकलन नगरेर कसले हुन्छ त यस बवाल हो नि दाइ।
हो। हो।
यार ग्रेट हो नि दाइ, त्यो नि एकदम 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 एकदम।
हो, त्यो हो नि लाइनै त्यो हो क्या, लाइन त्यो हो, लाइन त्यो हो, त्यसरी भन्नुपर्छ। माथि आएपछि होइन, दाइले आकलन नगरेको अरू कसैले
होइन, अरूले भनोस् या नभनोस् होइन, म पाइ त्यो छ क्लब हाउसमा म पाइ।
हो हो।
हो।
त्यति भन्नु पर्यो, त्यति भन्नु पर्यो, दाइले नगरेर कसले गर्ने?
हो प्रभु, हो प्रभु, म पाए हुन्छ किनभने
के हुन्छ पहेँलो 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 ब्याङ्क 200मा किन्ने आकलन गर्न सकेको मान्छेले अरू आकलन नगरेर हुन्छ?
होइन होइन।
म पाइ त नगरेर के गर्छ त?
अनि दाइले दाइले नगरेको, दाइले आकलन, तपाईँले यहाँ आएर के भन्नु पर्थ्यो? दाइले आकलन नगरेको कसले गर्ने? वास्तवमा दाइ भनेको त यति महान हुनुहुँदो रहेछ, तपाईँले त आकलन गर्न सक्ने मान्छे हो, मैले त तपाईँको कुरो सुनिनँ छु भन्नुपर्ने सट्टा यस्तो पनि के हो?
अय्या मेरो चाहिँ ए दाइ, ए रमिता दाई, रमिता दाई, बुढासँग यसो डिस्कस गरेर यसो हाँसो मजाक गरेकै, don't take it seriously दाइ।
हजुर। म सिरियस भएँ, ज्वरो आइसक्यो। What to do?
तपाईँलाई म भन्छु, तपाईँहरू सब चोरै हो, एक नम्बरको चोरै।
फेरि चोर हो, चोर बनाउनु पाइन्छ।
तपाईँहरूलाई 2600 मुनि किन्नुहोस् न।
भयो।
उहाँको बत्ती गयो दाइ।
लक्ष्मी दाई, लक्ष्मी दाईलाई मेरो एउटा सानो जिज्ञासा छ, अन्यथा चाहिँ।
गयो गयो बत्ती।